भएकोमा तपाई हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। तपाईहरु आज उता हो। जय होस्। श्री बागमती प्रदेश काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका बागमती प्रदेश काठमाडौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 11 रमेश खड्का गोमा खड्का तपाई दानवीर महोदय सम्मानित श्रीमान रमेश खड्का गोमा खड्काज्यूबाट 10,005 रुपियाँ प्रदान गरी आजीवन सदस्यता ग्रहण गरिदिनु भएकोमा विशेष उच्च उच्च सम्मान गर्दै यहाँहरू सम्पूर्ण परिवारको गरिमामय उपस्थितिको कामना गर्दछौँ। जय श्री राधे। हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुड ध्वज मंगलम पुण्डरीकाक्ष मंगलायं तनो हरि। जय होस्। हजुरको नाम भनिस्य त? प्रेम बहादुर छेत्रीलाई उक्त दानवीर उहाँले राखिदिनु अनुमति आज्ञा दिए अनुसार उहाँलाई राखिदिनका लागि र पुर्याइदिनका लागि सम्बन्धित पक्ष समक्ष यहाँबाट प्रदान गरिएको बेहोरा ससम्मान अनुरोध गर्दछौँ। चन्द्रकेतुगणाध्यक्ष बालचन्द्र गजानन द्वादशै तानि नामानि पठते शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निगमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभा विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम शुक्लं वदनं विष्णु शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्यायते सर्वविघ्नोपशान्तय। हरि ओम मंगलं भगवान विष्णु ओम मंगलं गरुड ध्वज मंगलं पुण्डरीकाक्ष मंगलाय तनो हरि मंगलं पुण्डरीकाक्ष मंगलाय तनो हरि मंगलं पुण्डरीकाक्ष मंगलाय तनो हरि। हरि श्री हरि श्री हरि ओम हरि श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
हरि श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी,
आमा तिम्री पार्वती
बाबा महादेव भक्तजनको रक्षा गर गुरु गणदेव।
श्री गणेशाय
नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे शिरमा मुकुट सोही मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। फुल चढाउँ दुबो चढाउँ मेवा, पान चढाउँ फुल चढाउँ दुबो चढाउँ मेवा, एक मनको लड्डु चढाउँ सन्त गरौँ सेवा, रक्षा गर्न आउने बेला भो। हरि आउने बेला भो, हरि आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो। आउने बेला भो, हरि आउने बेला भो, भक्तजनको रक्षा गर्न
वैदेही हरणं जटायुमरण सुग्रीव सम्भाषणं बाली निग्रहणं समुद्र प्रणं लङ्कापुरी दाहनमे पश्चात रावण कुम्भकर्ण वदनं श्री यतति रामायणं श्री हरि ओम। ढोका खोला राम, ढोका खोला राम, भक्तजनको सवारी भो ढोका खोला।
हरि ढोका खोल राम, ढोका खोल राम, भक्तजनको सवारी भो ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्तजनको सवारी भो ढोका खोल राम।
जय जय श्री राधे।
हरि ढोका खोल राम, ढोका खोल राम, भक्तजनको सवारी भो ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्तजनको सवारी भो ढोका खोल राम। हरि भक्तजनको सवारी भो ढोका खोल राम, हरि हरि भक्तजनको सवारी भो ढोका खोल राम।
हरि ओम।
हरि
पहिले राम वनमा गए अनि पछि मारे हरिणी हेमको वैदेही हरिणी जटाई मरिगो सुग्रीव थै भेट भयो। रामायण यति हो। जय श्री राम। हरि ओम। श्री कृष्ण गोविन्द मेरा राम, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द
गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज।
हे नाथ वासुदेवं भज, वासुदेवं भज, श्री रक्षा गर।
हरि सुरु भयो भागवत पर्छु शरण, सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता श्री गणेशले रक्षा गरन, हरि विघ्नहर्ता श्री गणेशले रक्षा गरन। हरि सुरु भयो भागवत पर्छु शरण, सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता श्री गणेशले रक्षा गरन, हरि विघ्नहर्ता श्री गणेशले रक्षा गरन।
गणेश राणाम क्रौचामरेन्द्र कलशोद्भव कश्यपानं पादानमामि सततं पितृमुक्ति हेतु स्वर्गीय आमा हिमकला थापाज्यूको उच्च गति मोक्ष गतिको कामना गर्दै यो भागवतबाट उहाँको आत्माले समस्त स्वर्गीय पितृहरूले वैकुण्ठ वास गरून् र यहाँहरूको परिवारजनमा छोरा टेक बहादुर थापा, बुहारी बत्ती थापा, नाति पदम थापा मध्यबिन्दु नगरपालिका वडा नम्बर 9बाट 5005 रुपियाँ अर्पण गर्नुहुने तपाईँ परम आदरणीय आमा हिमकला थापा स्वर्गीय यहाँको मोक्ष गतिको कामना गर्दै तपाईँका छोरा टेक बहादुर थापा, पत्नी बत्ती थापा, नाति पदम थापा मध्यबिन्दु 9बाट रु 5005 अर्पण गर्नुभएको हुँदा विशेष उच्च सम्मानका साथ यहाँको गरिमामय उपस्थितिको कामना गर्दछौँ। जय श्री राधे। लग्नं सुदिनं तदेव इन्द्रोणसुतेशं दशरथे शत्रुघ्नं राघवे ऐश्वर्यं नौशेकतिस्तपवने मानं च दुर्योधने। सूर्य एउटा माला छैन। सूर्य शान्त नभे बलम ललने सत्यं च कुन्ती सुते विद्यानां विजये प्रभवति भवतां। ओम श्री कृष्ण यहाँ बस्नु न हजुर, बस्नु। राजोवाच निवृत्ति मार्ग कथितो आदौ भागवतम यथा निवृत्ति मार्ग कथित आदौ भागवतम यथा कर्मयोगोपलब्धेन ब्राह्मणाय दशश्रीति षष्ठम स्कन्ध भागवते। ओम श्री परमात्मने नमः। श्रीमद्भागवतम षष्ठम स्कन्ध प्रथमोऽध्याय राजोवाच निवृत्ति मार्ग कथितम आदौ भागवतम यथा कर्मयोगोपलब्धेन ब्राह्मणं यदशश्रीति आउने अध्याय प्रान्तबाट समादरणीय श्रद्धालु भक्तजन मित्र महानुभावहरू, हरि भगवान परब्रह्म परमात्मा प्रभु हरि ओम श्री परमात्मने नमः।
प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
हरि ओम ब्राह्मणहिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। सूर्यतां देवदेवदस्य नारायण जगत्पते स्तुतीय नामदानेन कथेषु शुभां कथा सर्वे श्रोता सावधान भवन्तौ। श्रीमद्भागवत महापुराण अन्तर्गत राजा परीक्षितका हजुरमा अजामिल नाम गरिएको ब्राह्मण हुनुहुन्थ्यो। हरि ओम ब्रह्मकमलैमा ब्रह्मकमलैमा विष्णु सुते जलैमा ब्रह्मकमलैमा।
हरि ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा। हरि ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा। ओम हरि शरण प्रभु शरण। हरि हरि शरण हरि शरण ओम हरि शरण प्रभु शरण। हरि हरि ओम हरि शरण प्रभु शरण। राम वैकुण्ठमा श्री विष्णु छन् छन त, वैकुण्ठमा श्री विष्णु छन् छन त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। हरि
बुवा गुणा सिंह मानन्धर, बुवा श्री गुणा सिंह मानन्धर, आमा पूर्णकला मानन्धर, बुवा श्री गुणा सिंह मानन्धर, परमादरणीय गुणा सिंह मानन्धर, आमा पूर्णकला मानन्धर, छोरा श्री रूपनारायण, यसै गरी स्वर्गीय बुहारी रिमा कुमारी मानन्धर, स्वर्गीय बुहारी निर्मला कुमारी मानन्धरको सम्झनामा हरिओम ईशान कृष्ण कमलासन कार्तिकेय बन्नी तयार गजनीश गणेशराणाम शौचामरेन्द्र कलशोद्भव कश्यपानाम पादा नमामि सततम पितृमुक्ति हेतु। हरिओम ईशान कृष्ण कमलासन कार्तिकेय बन्नी तयार गजनीश गणेशराणाम शौचामरेन्द्र कलशोद्भव कश्यपानाम पादा नमामि सततम पितृमुक्ति हेतु। जयोस् बुवा गुणा सिंह मानन्धर, आमा पूर्णकला मानन्धर, छोरा रूपनारायण मानन्धर, स्वर्गीय बुहारी रिमा कुमारी मानन्धर, स्वर्गीय बुहारी निर्मला कुमारी मानन्धरको सम्झनामा रु 5055 रुपियाँ प्रदान गर्नुभएको हुँदा तपाईँ परम आदरणीय रूपनारायण मानन्धरज्यू, तपाईँ रूपनारायण मानन्धरज्यूबाट 5055 रुपियाँ प्रदान गर्नुभएकोले विशेष उच्च सम्मान गर्दै यहाँको गरिमामय उपस्थितिको कामना गर्दछु। तपाईँ सम्मानित श्रीमान श्री रूपनारायण मानन्धरज्यू, श्री गौरी शङ्कर आधारभूत विद्यालय, गण्डकी प्रदेश नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्य बिन्दु नगरपालिका वडा नम्बर 9 बसन्तपुर स्थित श्री गौरी शङ्कर आधारभूत विद्यालयको थप शैक्षिक उन्नयन स्तर वृद्धि भौतिक पूर्वाधार विकास सहयोगार्थ आयोजित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ एवं धार्मिक महोत्सवमा गण्डकी प्रदेश नवलपुर नव बर्दघाट सुस्ता पूर्व मध्य बिन्दु नगरपालिका वडा नम्बर 9 तपाईँ श्री रूपनारायण मानन्धरज्यूबाट नगद स्वरूप 5055 अक्षय रुपी 5055 श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँको सम्पूर्ण परिवारजनमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति यो सम्मान पत्रद्वारा यहाँलाई सुशोभित एवं विभूषित सहित अलङ्कार प्रदान गर्दछौँ। श्री सरस्वती माता एवं श्रीमद् भागवत महापुराणले हजुर हाम्रो सदैव कल्याण गरून्। इतिमिति 2078 फाल्गुन यति गते शुभम। ए हेड सर, यो गते छैन।
बाँसुरी सुनेर बाँसुरी सुनेर आई म त झलढोकै थुनेर के मुना साल। शिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। शिरैमा मुकुट तिम्रो मुरली
श्री शीतल टोल सुधार संयोजक मध्यबिन्दु नगरपालिका 9 बसन्तपुरबाट पाल्नुभएका चन्द्रकला भण्डारीज्यूलाई म विशेष उच्च सम्मान गर्दै यस यज्ञ मण्डपमा समुपस्थित भई टीका प्रसादसहित आसन ग्रहण गर्नुहुन शीतल टोल सुधार संयोजक श्री चन्द्रकला भण्डारीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। जय होस्, सुख शान्ति समृद्धि होस्।
हरि झुक्याउनु भो कृष्णले मलाई दर्शन दिन आउँछु म भनेर, झुक्याउनु भो कृष्णले मलाई दर्शन दिन आउँछु म भने, झुक्याउनु भो कृष्णले मलाई दर्शन दिन आउँछु म भनेर, हरि दर्शन दिन आउँछु म भनेर।
हरि मलाई बनाऊ प्रभु तिम्रै पाउको धुलो,
तिम्रै
नाम रहेछ प्रभु संसारमै
ठुलो,
बरो मलाई बनाऊ प्रभु तिम्रै पाउको धुलो, हरि नाम रहेछ प्रभु
संसारमै ठुलो,
हरि नाम रहेछ प्रभु
संसारमै ठुलो।
झुक्याउनु कृष्णले मलाई गोकुलमा मै आउँछु भनेर,
दर्शन दिन झुक्याउनु हो
कृष्णले मलाई गोकुलमा मै आउँछु भनेर, जानेको छैन
प्रभु शरणमा छु,
पापै पापको जगत छ मणि यस्तै भासो, पापै पापको जगत छ मणि यस्तै भासो।
झुक्याउनु भो मै आउँछु भनेर, आज गोकुलमा मै आउँछु भनेर। कहिले जाने गोकुलमा कहिले वृन्दावन, उनै बाला।
अहिले भर्खरै यस कार्यक्रम परिसरमा समुपस्थित हुनुहुने जननिर्वाचित वडा सदस्य प्रतिनिधि, जननिर्वाचित महिला वडा सदस्य तपाईँ श्री मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 बसन्तपुर चन्द्रकुमारी श्रेष्ठ, चन्द्रकुमारी श्रेष्ठज्यूलाई म विशेष उच्च सम्मान गर्दै यस यज्ञ मण्डपमा समुपस्थित भई आसन ग्रहण गरिदिनु हुन विनम्रपूर्वक अनुरोध गर्दछु। तपाईँ श्री चन्द्रकुमारी श्रेष्ठ, चन्द्रकुमारी श्रेष्ठ जय होस्। जननिर्वाचित प्रतिनिधि महिला सदस्य मध्यबिन्दु 9 बसन्तपुर चन्द्रकुमारी श्रेष्ठज्यू। नमो नमः। जम्मा कन 3 करोड 50 लाख रहेको नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 बाट अहिले यस कार्यक्रम परिसरमा समुपस्थित हुनुहुने श्री मिलन टोल आमा समूह अध्यक्ष एवं प्रतिनिधि सबै महानुभावहरूलाई ससम्मानपूर्वक यस यज्ञ मण्डपभित्र प्रवेश गरिदिन म विनम्रपूर्वक अनुरोध गर्दछु। जय श्री राधे।
वृत्रासुर देवराज इन्द्र युद्ध आउने अध्याय प्रान्तबाट यथार्थ महिमा प्रकट प्रमाण गर्दै होइबक्सन्छ भन्ने सम्म यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीमद्भागवत महापुराण की, लक्ष्मी नारायण भगवान की, मण्डपस्थ देवी देवताहरू की।
जय जय जय।
समादरणीय श्रद्धालु भक्तजन मित्र महानुभावहरू, अहिले भर्खरै सचिवालयबाट सहयोग गर्नुहुने दानवीर महानुभावहरू, अहिले भर्खरै सचिवालयबाट सहयोग गर्नुहुने दानवीर महानुभावहरू, गण्डकी प्रदेश नवलपरासी जिल्ला मध्यबिन्दु नगरपालिका वडा नम्बर 9, गण्डकी प्रदेश नवलपरासी जिल्ला मध्यबिन्दु नगरपालिका वडा नम्बर मध्य नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिका 9 निवासी श्री रामबहादुर अधिकारी तुलसा अधिकारी, रामबहादुर अधिकारी तुलसी अधिकारी, रामबहादुर अधिकारी तुलसी अधिकारी ज्यूबाट 5111 रुपियाँ अर्पण गर्नुभएको हुँदा श्री रामबहादुर अधिकारी तुलसी अधिकारी ज्यूबाट 5111 रुपियाँ 5111 रुपियाँ शिलालेखसम्मको दान रकम सहयोग प्रदान गरिदिनु भएकोमा श्री रामबहादुर अधिकारी तुलसी अधिकारीज्यूलाई विशेष उच्च सम्मान गर्दै यस यज्ञ मण्डप परिसरमा समुपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौँ। श्री रामबहादुर अधिकारी श्री तुलसी अधिकारी जय हरि। सहयोग दानवीर हुनुहुन्छ श्री बिहोरा ऐजन ऐजन, गण्डकी प्रदेश नवलपरासी जिल्ला मध्यबिन्दु नगरपालिका वडा नम्बर 9, गण्डकी प्रदेश नवलपरासी जिल्ला, गण्डकी प्रदेश नवलपरासी जिल्ला मध्यबिन्दु नगरपालिका वडा नम्बर 9बाट नवलपरासी जिल्ला मध्यबिन्दु नगरपालिका वडा नम्बर 9, गण्डकी प्रदेश नवलपरासी जिल्ला मध्यबिन्दु नगरपालिका वडा नम्बर 9बाट तपाईँ रूपनारायण मानन्धर, रूपनारायण मानन्धरज्यूबाट 11,055 रुपियाँ, 11,055 रुपियाँ प्रदान गर्नुभएकोमा श्री गौरी शङ्कर आधारभूत विद्यालय, गौरी शङ्कर आधारभूत विद्यालय श्रीमद् भागवत महापुराण धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव 2078 गण्डकी प्रदेश नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 बसन्तपुर स्थित श्री गौरी शङ्कर आधारभूत विद्यालयको थप शैक्षिक उन्नयन स्तर वृद्धि भौतिक पूर्वाधार चौतर्फी विकास सहयोगार्थ मिति 2078 फाल्गुन 6 17सम्म कथा शिरोमणि पण्डित दीपक प्रसाद पौडेलजीको मुखारबिन्दबाट वाचन गरिएको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ धार्मिक महोत्सव गण्डकी प्रदेश नवलपरासी मध्यबिन्दु 9 रूपनारायण मानन्धरज्यू, तपाईँले रूपनारायण मानन्धर, रूपनारायण मानन्धर बुवा श्री गुणा सिंह मानन्धर, आमा श्री पूर्णकला मानन्धर, छोरा तपाईँ रूपनारायण मानन्धर, स्वर्गीय बुहारी रिमा कुमारी मानन्धर र स्वर्गीय बुहारी सृजना कुमारी मानन्धरको स्मृतिमा हरिओम ईशान विष्णु कमलासन कार्तिकेय बन्नी तयारकजनी गणेशगणम कौचामरेन्द्र कलशत भोगस्य पानम पादा नमामि सततम पितृमुक्ति हेतु रूपनारायण मानन्धरज्यू 10,055 यहाँको उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घ चिरञ्जीवीको हार्दिक मङ्गलमय यहाँलाई शुभकामना। गण्डकी प्रदेश नवलपरासी जिल्ला मध्यबिन्दु नगरपालिका वडा नम्बर 9, गण्डकी प्रदेश नवलपरासी जिल्ला मध्यबिन्दु नगरपालिका वडा नम्बर 9बाट टेक बहादुर थापाज्यू, टेक बहादुर थापाज्यू 10,005 रुपियाँ। तपाईँ आजीवन सदस्य प्रमाणपत्रबाट आजीवन सदस्य रहनु भएकोमा टेक बहादुर थापाज्यू, टेक बहादुर थापाज्यू 10,005 रुपियाँ अर्पण गर्नुभएको हुँदा ताली बजाउँ। उहाँ अघि 5,000बाट हुनुहुन्थ्यो। तपाईँ जतिको मान्छे आजीवन सदस्य बन्नु भएन भने अरूले के गर्नु होला भनी भनी हाम्रो रूपनारायणजी, हाम्रो टेकबहादुरजी यहाँले बडो ससम्मानपूर्वक आजीवन सदस्य बनेर सहयोग पुर्याइदिनु भएकोमा म विशेष यहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछु। जय होस् यहाँको उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घ चिरञ्जीवीको हार्दिक मङ्गलमय यहाँलाई शुभकामना। जय श्री राधे। यसै गरी श्रीमान एम बहादुर मल्ल, श्रीमती बुद्धि मल्ल, श्रीमान एम बहादुर मल्ल, श्रीमती बुद्धि मल्ल, छोरा भूपेन्द्र मल्ल, बुहारी सावित्रा मल्ल, नातिनी इन्द्र मल्ल सिनेल यहाँहरूबाट मध्यबिन्दु ठेगाना नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु 9 बुद्धिमाया मल्लज्यूका परिवारबाट रु 21,000 रुपियाँ अर्पण गर्नुभएको हुँदा श्री बुद्धिमाया मल्लज्यूको परिवारबाट रु 21,000 रुपियाँ प्रदान गर्नुभएको हुँदा ससम्मानपूर्वक यस यज्ञ मण्डपमा समुपस्थितिका लागि यहाँहरूका सम्पूर्ण परिवारजनमा श्रीमान एम बहादुर मल्ल, श्रीमती श्री बुद्धि मल्ल, यसै गरी छोरा भूपेन्द्र मल्ल, बुहारी सावित्रा मल्ल, नातिनी इन्द्र मल्ल सिनेल यहाँहरूका सम्पूर्ण मल्ल परिवारलाई ससम्मानपूर्वक यज्ञ मण्डपमा समुपस्थितिका लागि विशेष उच्च उच्च सम्मान गर्दै यहाँहरूलाई हार्दिक आमन्त्रण गर्दछौँ। जय श्री राधे।
गण्डकी प्रदेश नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिका 9 बसन्तपुर आजीवन सदस्य प्रमाणपत्र श्री गौरी शङ्कर आधारभूत विद्यालय श्रीमद् भागवत महापुराण धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव 2078 आजीवन सदस्य प्रमाणपत्र गण्डकी प्रदेश नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिका 9 बसन्तपुर स्थित गौरी शङ्कर आधारभूत विद्यालयको थप शैक्षिक उन्नयन स्तर वृद्धि भौतिक पूर्वाधार चौतर्फी विकास सहयोगार्थ मिति 2078 फाल्गुन 6 17 सम्म आयोजित श्रीमद् भागवत एवं धार्मिक महोत्सवमा समुपस्थिति भई गण्डकी प्रदेश नवलपरासी मध्यबिन्दु 9बाट बुद्धिमाया मल्लज्यू यहाँहरूका परिवार रु 21,000 अक्षय रुपियाँ 21,000 ससम्मान श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँको सम्पूर्ण परिवार जन्म सुख शान्ति समृद्धि सहित यो आयोजक समिति यस आजीवन सदस्य प्रमाणपत्रद्वारा यहाँलाई शिशुविद एवं विभूषण सहित अलङ्कार प्रदान गर्दछौँ। श्री सरस्वती माता एवं श्रीमद् भागवत महापुराणले हजुर हाम्रो सदैव कल्याण गरून्। इतिमिति 2078 फाल्गुन 9 सम्पूर्ण परिवार सहित वडा अध्यक्ष तपाईँ श्री लक्ष्मीप्रसाद गेवालीज्यू। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम मङ्गलायं तनो हरि। फेरि यहाँहरूलाई मैले भन्दै गर्दा मैले समादरणीय भक्तजनहरू, मलाई दुई चार पैसा अलिकति यहाँ बढाउँदा घटाउँदा तौलिँदा भौँडी मलाई केही होइन। एउटा कुरा यहाँहरूलाई नै हो, हिजो अध्यक्षज्यूले भन्नुभएको थियो तपाईँले लेखेको शिलालेख कसैले मेटाएर मेट्न सकिँदैन, यो दानको क्राइटेरिया छ भक्तजनहरू। मैले अस्ति पनि यहाँहरूलाई भने, अब सबै फेरि के हुँदो रहेछ भने अब बिहान आउन त म 10 बजेतिरै आउँछु, सुरुमा आउँदै अहिले त्यो त अझ 2-4 वर्ष अगाडि लेखिया होला, अहिले सबै कुराको भाउ महँगी नै छ। हेर्नुहोस्, शिला बनाउन पनि पैसा लाग्छ, त्यहाँ पनि यही तपाईँको दानबाट हो, अर्को पैसा खर्च हुँदैन। शिला पनि बनाउन पैसा लाग्छ, यहाँ भएका अभिनन्दनदेखि लिएर गएर त्यो त र पनि मैले ल ठिक छ, यो ग्रामीण भेगलाई मध्यनजर गर्दा 5,000सम्म बरु धेरै महानुभावहरूले शिलालेखसम्म जान सक्नुहुन्छ भनेर 5,000मा शिलालेख छ। यहाँ बुँदा त धेरै छन्, 10-12वटा। 5,000सम्म जानुभएको महानुभावहरूको जीवन त तपाईँहरूको शिलालेख। अब 5,000बाट बिचमा अरू बुँदा रहे पनि 5,000बाट उक्लिसकेपछि 10,000सम्म पुग्नुभयो भने विद्यालयमा आजीवन सदस्य, जस्तै अघि टेकबहादुरजी आउनुभयो, रूपनारायणजी आउनुभयो, उहाँहरू 5,000बाट आउनुभएको थियो। मैले भने कम्तीमा विद्यालयको आजीवन सदस्य त बनिदिनुहोस्। एउटा संस्थाको हामी रेड क्रसको आजीवन सदस्य बन्छौँ, अरू कुनै संस्थाको आजीवन सदस्य बन्छौँ। त्यो प्रावधान यो देवघाटतिर पनि हरिहर सन्यास आश्रम, गलेश्वर आश्रम, अस्ति त्यहाँ एकजना म जाँदा यसको आजीवन सदस्यको कति छ भन्दै आउनुभएको थियो 15,000। के के हुन्छ त भन्दा हामी वार्षिक तिथिमा यदि उहाँको बितेर गएको वार्षिक तिथिमा हामी खबर गर्छौँ परिवारहरूलाई, अब उहाँहरूको घरमा यताउता रोक्यो भने पनि हामी यहाँ सामान्य चाहिँ जौको पिठाको पिण्ड तर्पण चाहिँ हामी यहाँ चलाउँछौँ बटुक ब्राह्मणबाट भन्नुभयो। मलाई बडो खुसी लाग्यो, किनभने मैले घरमा श्राद्ध गर्दा पनि 5-7 हजारले हुँदैन समादरणीय भक्तजनहरू, न्यूनतम गर्दा पनि भने 15,000 राखिदिँदा जीवन्त म आफू पनि अस्ति भर्खरै 15,000 रहेछ आजीवन सदस्य। तपाईँहरूले के गर्नुहुन्छ भने उहाँको पितृको नाम राखिदिनु भयो भने हामी वार्षिक तिथिमा उहाँको जुन तिथि यहाँ लेखिदिनुहुन्छ त्यो तिथिमा हामी जौको पिठाको पिण्ड र तर्पण चाहिँ गरिदिन्छौँ। त्योभन्दा के चाहियो त नि हामीलाई? त्यो 15,000को त्यही ब्याजले गर्ने होला उहाँहरूले। मैले व्यक्तिगत श्राद्ध गर्दा त 5-7 हजार खर्च हुन्छ, त्यति पितृको नाममा देवघाट जस्तो ठाउँमा हुने भएपछि हामीले पनि यो आजीवन सदस्यलाई फोकस गर्नु के हो भने जीवित जिउँदो छौन्जेल त तपाईँ बाँचुन्जेली आजीवन सदस्य भइहाल्नुभयो, भोलि मरेर जाँदा पनि तपाईँ यो विद्यालयमा आजीवन सदस्य, एक दिन विद्यालय होल्ड गर्ने, विदा गर्ने, समवेदना निकाल्ने, एक दिन तपाईँको फोटो राखेर विद्यालयले तपाईँलाई सम्झिने काम त गर्छ। आजीवन सदस्य हुँदा कम्तीमा पनि 10,000बाट एउटा आजीवन सदस्य बनिदिनुहोस्। यो दोस्रो बुँदामा मैले भने। त्यहाँबाट उक्लिनु भएका महानुभावहरू अहिले 21,000मा आउनुभयो। मैले उहाँलाई भने 9,000 रुपियाँ कम छ, त्यति भयो भने यो A4 साइजको फोटोमा तपाईँले राखेको फोटो यो विद्यालय प्राङ्गणमा जहिलेसम्म यो विद्यालय रहन्छ तहिलेसम्म तपाईँको फोटो विद्यालयमा रहिरहन्छ। तपाईँको परिवार मैले यति दान दिएँ, भोलि कोही मान्छे आएर हेर्दै गर्दा पनि तपाईँको फोटो तपाईँलाई पनि यो विद्यालयमा छेर्दा माया हुन्छ, गौरव हुन्छ। समादरणीय भक्तजन, देशको प्रधानमन्त्री भएका मान्छेको त सिंहदरबारमा फोटो राखेका हुन्छ भक्तजन भने तपाईँको कृति हो। अब 21,000मा आउनु भएको छ। मैले अहिले हेर्दा यहाँ 21,000मा मैले यो सम्मानपत्र यता राखेँ, 21,000बाट आउनु भएको छ। अब 9,000 थप्नुभयो भने विद्यालयमा फोटो आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए 17 गतेसम्म त हामी हुन्छौँ, नभए पनि यहाँ भएको हेड सर अध्यक्षज्यूलाई म यति दिनमा दिन्छु है बाबु भन्नुभयो भने उहाँहरूले मान्नुहुन्छ होला।
यही हिसाबले समादरणीय श्रद्धालु भक्तजनहरू 21,000मा पुग्नुभएका महानुभावहरू कम्तीमा पनि मेरो अरू धेरै कुरा केही छैन, यहाँले एउटा फोटो रहने गरी 9,000 रुपियाँ थपिदिनु होला। यही तिनवटा पोइन्टमा मैले यहाँहरूलाई अवगत गराएँ। यसै गरी 30,000मा धेरै महानुभाव पुगिसक्नु भएको छ। हिजो पनि हामीले धेरै अभिनन्दन गऱ्यौँ। प्रशान्त बाबु त्यो 30,000को नामावली सरस्वती 30,000 र अहिलेसम्म भएको आजीवन सदस्य त्यहाँ तयारी भए खाली बसेको बेलामा त्योभन्दा तल परेन। आजीवन सदस्य कतिजना र 30,000को नामावली 30,000देखि माथिको सरस्वती एउटा कपीमा पछि थप्न मिल्ने गरी त्यो डाटा पठाइदिन। यही हुनाले 30,000बाट हिजो सम्मानित हुनुहुन्छ। अब हाम्रो अध्यक्षज्यूको परिवार हिजो साँझ यहाँहरू सबैलाई थाहा नहुन सक्छ, त्यति मिडियाकर्मी नै हुनुहुन्न थियो। उहाँ 1,51,000 बोल्नु भएको छ, परेछ भने थप्छु भन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। अब उहाँलाई अभिनन्दन गर्न बाँकी नै छ। कार्यक्रम सभापति हुनुहुन्छ, उहाँहरूको 3 दाजुभाइ हुनुहुँदो रहेछ, सबैको नाम मलाई अहिले यहाँ छैन, तर अध्यक्षज्यूको परिवार, उहाँ परिवारको माइलो छोरा अहिले वडा अध्यक्ष कार्यक्रम सभापति 1,51,000। समादरणीय भक्तजन, म पऱ्यो भने अरू पनि थप्छु भन्नुभएको छ। अब मैले हेर्दा टिनकै छानो हो, म कलश यात्रामा गएर हेर्दा पनि यो त मनले दान गर्ने हो नि भक्तजन, तपाईँको कृतिका लागि भएरै त उहाँको पनि कति नै होला त। यही समाजको तपाईँले भोट हालेर जिता मान्छे होइन, ल भन्नुहोस् त 1,51,000 बोल्नु भएको छ, फेरि पनि जोरदार ताली बजाइदिनु होला। यस हिसाबले अब 8-9 हजार यसो 21,000सम्म पुगे महानुभावलाई 9,000ले खासै असर पर्दैन। यही हुनाले 30,000सम्म फोटो, अब यो फोटो राख्ने गरी फोटो खिचिदिनु होला। जो क्यामेरामा आउने महानुभावहरू हुनुहुन्छ, अहिले भर्खरै सचिवालयबाट जो फोटोसम्म आइसक्नु भएको छ म उहाँहरूलाई कुनै गलचेप गर्दिनँ। जो तलका महानुभाव आजीवन सदस्यमा आउनुहुन्छ उहाँलाई पनि मैले गलचेप गर्दिनँ। अब 21,000 हुँदा चाहिँ 9,000 हुँदा तपाईँहरूको फोटो रहन्छ, यो विचार पुर्याइदिनु होला। सचिवालयको प्राप्त विवरण अनुसार स्वर्गीय बुवा जङ्गो मल्ल, स्वर्गीय आमा बसन्ती मल्ल, जङ्गो मल्ल, बसन्ती मल्ल, यसै गरी ज्यूको सम्झनामा हरिओम ईशान कृष्ण कमलासन कार्तिकेय बन्नी तयार रजनीश गणेश्वराणाम कौचा मरेन्द्र कलशोद्भव कश्यपानाम पादा नमामि सततम पितृमुक्ति हेतु श्रीमान युवराज मल्ल, श्रीमती सुमित्रा मल्ल, छोरी निशा मल्ल, छोरी सुस्मिता मल्ल, यहाँहरूको सम्पूर्ण परिवार मल्ल परिवारबाट 30,105 रुपियाँ, 30,105 रुपियाँ अर्पण गर्नुभएको हुँदा परम आदरणीय श्री जङ्गो मल्ल, बसन्ती मल्ल, यहाँको स्वर्गीय आत्माको हरिओम ईशान कृष्ण कमलासन कार्तिकेय बन्नी तयार गर्दनी गणेश्वराणाम कौचा मरेन्द्र कलशोद्भव कश्यपानाम पादा नमामि सततम पितृमुक्ति हेतु यहाँहरूको आत्माले वैकुण्ठ वास गरोस्। यस भागवतबाट म यही कामना गर्दै तपाईँ श्रीमान युवराज मल्ल, सुमित्रा मल्ल, निशा मल्ल, सुस्मिता मल्ल, यहाँहरूको मल्ल परिवारलाई ससम्मान यज्ञ मण्डपमा उपस्थित भइदिनु हुन हार्दिक आमन्त्रण गर्दछौँ। जय श्री राधे। श्री गौरी शङ्कर आधारभूत विद्यालय श्रीमद् भागवत महापुराण धन धान्याञ्चल ज्ञान महायज्ञ धार्मिक 78 दानवीर प्रमाणपत्र जय होस्। यो अध्यक्षज्यूले प्रदान गर्दै हुनुहुन्छ। ल जय होस्। उहाँ अघि 21,000 भनेर आउनुभयो, मैले यहाँहरूलाई यो जगो श्री समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू 21,000बाट यहाँहरू उपस्थित हुनुहुन्थ्यो बुद्धि माया मल्ल या बुद्धि मल्ल यहाँहरूको परिवारबाट। अहिले 30,000बाट आउनुभयो, मैले केही उहाँ फोटो राखिहाल्नुभयो, अब मैले भन्नुपर्ने नै केही रहेन। यसै गरी अब यो 21,000ले 9,000सम्म, 5,000ले 10,000सम्म, अब 10,000भन्दा माथि गइसकेपछि 30,000। चामल 10 पाथी, सब्जी 1 बोरा। ल अब यसरी मेरैसँग आउन थाल्यो भने त यो 17 गते पनि थोरै हुन्छ कि क्या मलाई त। यो धान 7 मुरी, अब चामल पनि भइगयो, सब्जी त्यसै गरी छ, पैसा आइहाले।
अब के भयो र यो एक महिना चलायो नि होला जस्तो छ धान्याञ्चल। यसै गरी श्री गण्डकी प्रदेश नवलपरासी मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 स्थित गण्डकी प्रदेश नवलपरासी मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 निवास तपाईँ श्री स्थित वडा नम्बर 9 स्थित श्री मिलन आमा समूह, मिलन आमा समूह धान 7 मुरी अलि ताली बजाइदिनु भक्त 10 पाथी चामल बजाउनु न, अब हलुवा खाएर पुग्छ त 10 पाथी चामल किनिसकेको ल। सब्जी एक बोरा जय होस्। अनि रकम भन्नुभएको छ, रकम 17,100 अक्षय रुपी 17,140 रुपियाँ, 17,140 रुपियाँ। अब 17 दुना 34 त्यति नै नपर्ने रहेछ। अब थप्नु भने फोटो राख्नुहुन्छ यहाँहरूले, अलि ताली उहाँहरूको मन बढ्यो भने कति सहयोग गर्नुहुन्छ बालाई के थाहा। यसै गरी जय श्री राधे। श्री श्री मिलन आमा समूह सबै महानुभावहरूलाई अध्यक्ष लगायत सबै टीका प्रसादका लागि मिलन आइदिनु होला, एउटा भजनमा नाचिदिनु होला। ल आमा समूहका अध्यक्षज्यू सबैजना आइदिनुहोस् है, तर छिटो आइदिनु, मेरो त झाँकी निकाल्ने बेला भइसक्यो। ल अब यहाँहरूले कति पनि ढिला नगरिकन सरासरी यज्ञ मण्डपमा आइदिन हुन अनुरोध गर्दछु। जय श्री राधे। आमा समूह नछोडिदिनु होला, तपाईँको मोबाइलमा फोटो पनि खिचाउनु होला। सबैजना आमा समूह टीका प्रसादी लगाउन यज्ञ मण्डपमा उपस्थित भइदिनका लागि म अनुरोध गर्दछु। धान 7 मुरी, चामल 10 पाथी, सब्जी एक बोरा, रकम 17,000। अब अलिअलि गन्थन मन्थन नमिल्या भए यतै गरौँ, 17लाई 30 पुर्याउँ। यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घ चिरञ्जीवीको हार्दिक मङ्गलमय शुभकामना। ए बाबु बाजा बजाइदेऊ न, जय राधे बजाउँ त खालि। जय श्री राधे, जय होस् यहाँहरूको। अध्यक्षज्यू हजुरले यो हातमा राखिदिनुहोस् न, म टिका लाग्छु। यहाँले त्यहाँ तल बस्नु होला है, टिका लाग्न त्यहाँ उभिदिनु, एकछिन त्यहाँ उभिनुहोस् न, एकछिन उभिनुहोस् न।
भक्तजनहरू एकजना चाहिँ आइदिनुहोस् त यहाँ माथि, एकजना कोही आउनुहोस् त। अब श्री मिलन आमा समूह एकजना जो भयो नि आउनुहोस् न, एकजना ढिलो नगरी हुन्छ। ल ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज। समादरणीय श्रद्धालु भक्तजनहरू, धान 7 मुरी, चामल 10 पाथी, नगद 17,000। खै खै गणेश गुरु यहाँ हेरौँ त हजुरहरूले कति उठाएको? ल जय होस्, 30,000 भए त अहिले समूहको फेरि थप्नुहुन्छ है, थप्नुहुन्छ अरे। ल जय होस्, जय होस्। यही हुनाले समादरणीय श्रद्धालु भक्तजन महानुभावज्यूहरू, यहाँहरू यताबाट उता फर्केर बसिस्यो त यो मण्डप पनि आउँछ, हजुरहरूको फोटो नि आउँछ। लु लाइनमा कोही अगाडिका महानुभाव बस्नुहोस्, पछाडि बस्ने उभिनुहोस्, यताबाट उता फर्केर ल मिलेर बस्नुहोस् त। त्यहाँनिर यताबाट उता फर्किस्यो न, यतापट्टि आइस्यो नि, यताबाट उता ल छिटो छिटो गरिस्यो। अब के गर्नु हजुर, अहिले त्यो सम्मानपत्र लिनु अनि यसै गरी अब 30,000 पुर्याइदिनु होइन, 1,000 पनि उठाउनु भएन छ क्यारे, जोरदार भन्नुभएको छ। त्योभन्दा पछि मैले केही भनिनँ। सम्पूर्ण आमा समूहप्रति हार्दिक हार्दिक आभार व्यक्त। अगाडि अगाडिका महानुभाव बसिदिनु होला, अगाडि बस्नुभयो भने पछाडि अनुहार छेलिँदैन क्या, टुक्रो टुक्रो बसिस्यो। अगाडि उनीहरू बस्नुहोस् हो, अनि एउटा फोटो धुलाउनुहोस्, अनि 30,000 पुर्याउनुहोस्, अनि भरे भोलि फोटो चाहिँ यहाँ विद्यालयमा राखिदिन्छौँ हामी यहाँहरूको। ल है आमाहरू, अब तपाईँहरूकै भर छ, अब जे गर्नुपर्छ, मैले भन्दा 30,000 थपिदिनुहोस् भन्ने हो। अब यही यहाँहरूलाई अनुरोधका साथ एउटा भजनमा अब सबैजना नाचिदिनु होला। जय राधे,
हरि कृष्णजीको क्या राम्रो बाँसुरी बज्यो धुन नाचौँ कसरी कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले भन्छ रे।
सबैजना नाचिदिनु होला अब। जय राधे। ती नाच्ने ती अब।
क्या राम्रो बाँसुरी बज्यो धुन नाचौँ कसरी कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले भन्छ रे। चञ्चले नाच राधा बंसीले भन्छ रे।
जय होस्। लामा समूह यहाँले 17,000 हालिदिएपछि यतापट्टिकोले हामी तपाईँ देव ढुङ्गाना हुप्सेकोट 2बाट पाल्नुभएका समाजसेवी तपाईँ देव ढुङ्गाना, यसै गरी शिक्षा प्रेमी एवं समाजसेवी प्राज्ञिक एवं तपाईँ बौद्धिक व्यक्तित्व नवराज कार्की यहाँलाई फुलटेका प्रसादसहित आसन ग्रहणका निमित्त हार्दिक आमन्त्रण गर्दछौँ। नवराज कार्की देव ढुङ्गानाज्यू जय होस्। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्षम मङ्गलाय तनो हरि। मैले अघि सचिवालयलाई 30,000 भन्दा माथि मैले यहाँलाई अनुरोध गरे अनुसार होमबहादुर थापा मध्यबिन्दु 9बाट 30,155 उहाँ पहिलो दानवीर हुनुहुन्थ्यो। जोरदार ताली बजाइदिनु होला। होमबहादुर थापा, इन्द्रबहादुर छेत्री जो अहिलेसम्मकै उत्कृष्ट हुनुहुन्छ 35,555 रुपियाँ, 35,550। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायम तनो। यसै गरी स्वर्गीय भक्तबहादुर कार्कीको स्मृतिमा 30,155 रुपियाँ जोरदार ताली बजाइदिनु हुन। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम जय होस्। देव ढुङ्गानाज्यू, देव ढुङ्गानाज्यूलाई आसन ग्रहण विशेष उच्च उच्च सम्मानका साथ। देव ढुङ्गानाजी यता आइबक्सुस् न, यता आइबक्सुस्। देव ढुङ्गानाज्यू, श्री नवराज कार्कीज्यू यता आइबक्सुस्, यहाँ झुकियो, यता आइसक्न गाह्रो नमानिकन मैले अलि यता पढ्न थालेँ हजुर, त्यही भएर। जय होस्। यहाँलाई जोरदार ताली बजाउनु, ताली बजाउनु। यस्ता व्यक्ति पाउँदा नबजा ताली कहिले बज्नु? ल जय होस्। यहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घ चिरञ्जीवीको हार्दिक मङ्गलमय कामना गर्दछु। होमबहादुर थापा मध्यबिन्दु 9बाट 30,155, इन्द्रबहादुर थापा, इन्द्रबहादुर छेत्री 35,555। होइन बा त प्रमुख अतिथिमा हिजो होमबहादुरले त एकैछिन प्रमुख अतिथि परिवर्तन गर्नुभएको थियो, बाको भाग्य ठुलै रहेछ। हिजोदेखि आजसम्म बस्या बसे लौ न 35,000 50,000 हाल्ने कता जानुभयो? जय श्री राधे। अब हाम्रो सभापतिज्यू त्यसै सभापति हुनुहुन्छ भन्ने मिलेन। स्वर्गीय भक्तबहादुर कार्कीको स्मृतिमा 30,155, सुमित्रा मल्ल 30,105 रुपियाँ। जय श्री राधे। बाबा आजीवन सदस्य सार्न बाँकी हो, प्रशान्त आजीवनको बाँकी हो। ल को हुनुहुन्छ यो सचिवालयसँग पुर्याइदिउँ त एउटा कपीमा बाबु यो आजीवन भरे पनि भन्न मिल्ने गरी। सर हजुरलाई केही टिपिरहनु पर्यो। अब देवलीला सहित कथा प्रवचन ल आमा समूह। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द
हरे मुरारी हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हरि ओम नमो शिवाय। वृत्रासुर नाम गरिएको राक्षस थियो मेरो महाराज देवराज इन्द्र राज्य गर्न भनेर देवराज इन्द्र महारानीहरूका साथमा यज्ञ मण्डपमा जानुभयो। जय बोलो इन्द्र महाराज की। आकाशबाट फुलमाला लाभिरी गुच्छाको वृष्टि इन्द्र महाराजको जय जय जय। लो महारानी आऊ भनेर यज्ञ मण्डपमा राजा इन्द्र निक्लिएर जानुभयो। ल भाइ अब छिटो गर,
महारानी आऊ अब राज्यतर्फ गएर
अलि बिस्तारै गर है बाबु, रानीले नभेट्ली।
केही मनोरञ्जनहरू गरेर नाच्नुपर्छ।
अरे वृत्रासुर, कहाँ जाँदैछौ? म यहाँ छु।
इन्द्र, म त्यसरी छोड्दिन।
अनि वृत्रासुरलाई प्रभुले पछारिदिनु भएको थियो मेरो प्रभुदेव।
वज्र बनाएर दधिची ऋषिको गर्नुभएको थियो। वृत्रासुर परमधाम आकाशबाट देवराज इन्द्रको जय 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 जय। ए बाबु यहाँ दुईजना खाँचो परेको गिरबारी बाबु खोला आकाशबाट फलमाला लाबिर गुच्छा। ए बाबु फुक्देऊ शङ्ख फुक्देऊ बाबु शङ्ख। ओ यी उहाँ जाऊ न जाऊ। राम नाम सत्य हो। हरि आकाशबाट फलमाला लाबिर गुच्छाको वृष्टि देवराज इन्द्रको जय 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 जय। वृत्रासुर परमधाम गयो, त्यसको तेज पुञ्ज भगवानमा प्रवेश हो। आकाशबाट फलमाला लाबिर गुच्छाको वृष्टि देवराज इन्द्रको जय जय जय। हरि सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम
सम्झेर हरिलाई राम नाम जपेर
जाउँला भव सागर पार तरेर,
जाउँला भव सागर पार तरेर।
सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर
जाउँला भव सागर पार
तरेर, जाउँला।
जाउँला भव सागर पार तरेर।
हरे यो पनि त हरिको, त्यो पनि त हरिको, यो पनि त हरिको, त्यो पनि त हरिको, सारा संसार हरिको, म पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर। हरे राम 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 भन्ने गर, राम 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 भन्ने गर। श्रीरामाथि काल घुमेको कसले जान्या छ र, श्रीरामाथि काल घुमेको कसले जान्या छ र।
हरि
राम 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 भन्ने गर, राम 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 भन्ने गर। शिरमाथि काल घुमेको कसले जान्या छ र, हरि शिरमाथि काल घुमेको कसले जान्या छ र।
यस सचिवालयबाट प्राप्त विवरण अनुसार श्री बसन्त ऋण तथा सहकारी संस्था मध्यबिन्दु 9 बसन्तपुरबाट पाल्नुभएका व्यवस्थापक तपाईँ श्री मीना मानन्धर, यसै गरी कार्य समिति सदस्य लीला पाण्डे, यसै गरी श्री कार्य समिति सदस्य लक्ष्मी शर्मा डोटेल, यहाँहरूलाई फुलटेका प्रसाद सहित यज्ञ मण्डपमा आसन ग्रहण गर्नुहुन विनम्रतापूर्वक यज्ञ मण्डपमा हार्दिक आमन्त्रण गर्दछौँ। हुप्सेकोट 2बाट रु 1510 अर्पण गर्नुहुने शेरबहादुर अर्याल, हुप्सेकोट गाउँपालिका 2बाट पाल्नुभएका श्री शेरबहादुर अर्यालज्यू, जसले 1510 अर्पण 1510 अर्पण गर्नुभएको छ, यहाँलाई उच्च सम्मानका साथ हार्दिक आमन्त्रण। यसै गरी ज्ञानुदेवी कार्की 1500, हुप्सेकोट 2बाट ज्ञानुदेवी कार्की 1500, यहाँलाई पनि उपस्थितिका लागि आमन्त्रण गर्दछु। समादरणीय सज्जनवृन्द, अघि मैले 30,000 सम्मको नामावली व्यक्त गरेँ। अब हालसम्म यो यज्ञ प्रारम्भ भएर आज कथा प्रवचन तेस्रो दिनसम्म आइपुग्दा कति आजीवन सदस्य भन्दा करिब 14 जना आजीवन सदस्य रहनुभएको व्यवहार यहाँलाई अवगत गर्दछु। श्री डिलराम अधिकारी मध्यबिन्दु 9बाट 10,010 रुपियाँ, पदम बहादुर पौडेल छेत्री हुप्सेकोट 2बाट 11,011 रुपियाँ, श्री जानुका खत्री मध्यबिन्दु 9बाट 10,011 रुपियाँ, श्री छविलाल प्रधान मध्यबिन्दु 9बाट 11,111 रुपियाँ, श्री भूमकला पौडेल मध्यबिन्दु 9बाट 10,510 रुपियाँ, भीम कुमारी कुँवर मध्यबिन्दु 9बाट 10,005 रुपियाँ, श्री पदम बहादुर कार्की हुप्सेकोट 2बाट 12,000 रुपियाँ, श्री भवानी शङ्कर गैरे मध्यबिन्दु 9बाट 10,005 रुपियाँ, श्री विष्णुमाया पौडेल मध्यबिन्दु 9बाट 11,000 रुपियाँ, श्री टेकबहादुर थापा मध्यबिन्दु 9बाट 10,005 रुपियाँ, श्री रूप नारायण मानन्धर मध्यबिन्दु 9बाट 11,055 रुपियाँ, श्री रमेश खड्का गोमा खड्का काठमाडौँ 11बाट 10,005 रुपियाँ, श्री बुद्धिमाया मल्ल मध्यबिन्दु 9 21,000 रुपियाँ, श्री मिलन आमा समूह मध्यबिन्दु 9बाट 17,140 गरी अहिलेसम्म 14 जना र योभन्दा माथि फोटो राख्ने महानुभावहरू करिब 3-4 जना मैले अघि यहाँहरूलाई वाचन गरेँ। समादरणीय यो 10,000बाट आजीवन सदस्य जो 10,000 देखि माथि हामीले आजीवन सदस्य भनेका छौँ, आजीवन सदस्य बनेर सहयोग गरिदिनु हुने महानुभावहरूको क्रम सङ्ख्या 14, जो अहिलेसम्म फोटो राख्ने महानुभावहरू 4 जना, होमबहादुर थापा 30,155, इन्द्रबहादुर छेत्री 35,555, स्वर्गीय भक्तबहादुर कार्कीको स्मृतिमा 30,125, यसै गरी सुमित्रा मल्लज्यूबाट 30,105 रुपियाँ, यता 4 यता 14। अहिलेसम्म विद्यालयमा फोटो राख्ने र दानवीर आजीवन सदस्य गरेर 14 जना आजीवन सदस्य र फोटो राख्ने 4 जना रहनुभएको व्यवहार सार्वजनिक गरे। अहिलेसम्म उत्कृष्ट दानवीरमा सभापतिज्यूको परिवार जसले 1,51,000 भन्दा माथि दान प्रदान गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला यहाँहरूलाई। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई मेरो सविनय अनुरोध, अब थोरै समय यहाँ नियमित बसेका कलाकार प्राविधिक मित्र सचिवालयलाई 2-4 मिनटको लागि मैले विश्राम गर्छु। आज विशेषतः मलाई पटक पटकको सम्बोधनमा अध्यक्षज्यूले भन्ने गर्नुभएको छ, यो एरियाकै महायज्ञ हो, आज विशेष झाँकी हुन्छ हिरण्यकश्यप चरित्रार्थ सप्तम स्कन्ध। अहिले मध्यान्तरको विश्रामपछि हिरण्यकश्यपले विष्णु नभएको जगत गराउँछु भन्दा भक्त प्रहलाद मेन भक्त प्रहलाद हुनुका मूल कारण र सिद्धान्तहरू प्रहलाद र हिरण्यकश्यप चरित्रार्थ, नृसिंह अवतार प्रादुर्भाव, नृसिंह अवतार र हिरण्यकश्यप अत्यन्तै भयानक झाँकी। अहिले यो 2 बजेपछि, यो अब केही विश्रामपछि यहाँको केही समयपछि सप्तम स्कन्ध भागवत लागू भएर हिरण्यकश्यप झाँकी प्रस्तुत हुनेछ। यहाँहरू सबैले धैर्य गरिदिनु होला। मूल समारोह समिति अध्यक्षको हैसियतमा सभापतित्व आसनमा हुनुहुन्छ, सम्मान आसन ग्रहणका लागि पुनः आमन्त्रण गर्दछु। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष परमादरणीय सम्मानित श्री प्रमोद सिंह कार्की, सिंह सङ्घ अध्यक्ष श्री गोविन्द सापकोटा, विद्यालय प्रधानाध्यापक श्री रुद्रबहादुर पाण्डे मगरज्यू, विभिन्न आमा समूहका महानुभावहरू, उत्कृष्ट दानवीर प्रमुख अतिथिज्यूहरू र अघि मञ्चमा आसीन रहनुभएका सम्पूर्ण मञ्च आसीन व्यक्तित्वहरू र सहायक व्यास गुरु गणपति गुरुदेव, श्रद्धालु भक्तजनहरू, अघि भर्खरै सहयोग गरिदिनु हुने आमा समूहहरू, यहाँहरू सबै सबै महानुभावहरूलाई यो आधी घण्टाको विश्रामपछि म औपचारिक कार्यक्रम लिएर समुपस्थित भएको छु। यहाँहरू यथास्थानमा रहनुभई कार्यक्रममा आफ्नै ठाउँमा बसिदिनु हुन म विनम्रपूर्वक अनुरोध गर्दछु। अहिले यस कार्यक्रम परिसरमा परम आदरणीय सम्मानित लोकसेवा माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री लोकसेवा माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तपाई सम्मानित प्राज्ञिक बौद्धिक सामाजिक व्यक्तित्व श्रीमान श्री दान बहादुर रायमाझीज्यूलाई टीका प्रसाद सहित यज्ञ मण्डपमा सम्मानित आसन ग्रहण गरिदिन हुन म विशेष यहाँको उच्च सम्मान गर्दै गरिमामय उपस्थितिको कामना गर्दछु। तपाई श्री दान बहादुर रायमाझीज्यू, यहाँलाई विशेष उच्च सम्मानका साथमा यही आसन रहने व्यक्तित्वहरूले आफैले लिएर आइबक्सियोस् न। ल श्री दान बहादुर रायमाझीज्यू, यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घ जीवन, चिरञ्जीवीको म हार्दिक मङ्गलमय यहाँलाई शुभकामना अर्पण गर्दछु। जय राधे। गर्दछु। समादरणीय श्रद्धालु भक्तजन मित्र महानुभावहरू, मैले अघि यहाँलाई चाहिँ उद्बोधन गरेँ, तर अब थोरै भए पनि मन राख्नको लागि यहाँहरूले हुन त त्यत्रो रकमलाई फेरि थोरै भनेर नभनिदिनु होला है, मैले भनिहालेँ, म क्षमा चाहन्छु। रकम थप गरिदिनु भयो, म सुरुमा यहाँहरूप्रति आभारी भएँ र आभार व्यक्त गर्न चाहन्छु। गौरी शङ्कर आधारभूत विद्यालय श्रीमद् भागवत महापुराण धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव 2078 आजीवन सदस्य प्रमाणपत्र, गण्डकी प्रदेश बागमा नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 बसन्तपुर स्थित श्री गौरी शङ्कर आधारभूत विद्यालय थप शैक्षिक उन्नयन स्तर वृद्धि भौतिक पूर्वाधार चौतर्फी विकास सहयोगार्थ मिति 2078 फाल्गुन 6 देखि 17 सम्म कथा शिरोमणि पण्डित दीपक प्रसाद पौडेलज्यूको मुखारबिन्दबाट वाचन गरिएको श्रीमद् भागवत सप्ताह महापुराण धनधान्याञ्चल ज्ञान महायज्ञ एवं धार्मिक महोत्सवमा समुपस्थिति भई गण्डकी प्रदेश नवलपरासी मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 स्थित श्री मिलन आमा समूह मिलन टोलबाट अघि दिएको रकमलाई थप गरी रु 21,140 रुपियाँ अक्षय रुपी 21,140 रुपियाँ ससम्मान श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँहरूको सङ्घ संस्था कार्यालय सम्पूर्ण परिवारजनमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति यो सम्मान पत्रद्वारा यहाँलाई सुशोभित विभूषित सहित अलंकार प्रदान गर्दछौँ। श्री सरस्वती माता एवं श्रीमद् भागवत महापुराणले हजुर हाम्रो सदैव कल्याण गरून्। इतिमिति 2078 फाल्गुन 9 गते शुभम। पण्डित दीपक प्रसाद पौडेल प्रमुख वाचक एवं कथा शिरोमणि श्री रुद्रबहादुर पाण्डे मगर प्रधान अध्यापक श्री गौरी शङ्कर आधारभूत विद्यालय, श्री प्रमोद सिंह कार्की विद्यालय व्यवस्थापन समिति अध्यक्ष गौरी शङ्कर आधारभूत विद्यालय, श्री गोविन्द सापकोटा अध्यक्ष शिक्षक अभिभावक सङ्घ, श्री लक्ष्मी प्रसाद गेवाली वडा अध्यक्ष मध्यबिन्दु नगरपालिका 9 नम्बर वडा कार्यालय बसन्तपुर। तपाई श्री मिलन आमा समूहका प्रतिनिधिज्यू सम्मानपूर्वक यज्ञ मण्डपमा उपस्थित भइदिनु हुन अघि यहाँहरू 17,000बाट प्रस्तुत हुनुभएको थियो, 4,000 रुपियाँ थप गरी 21,140 रुपियाँबाट प्रस्तुत हुनुभएकोमा मिलन आमा समूह मिलन टोल, मिलन आमा समूह मिलन टोलका प्रतिनिधिज्यूलाई म विशेष उच्च सम्मान गर्दै यहाँहरूको गरिमामय उपस्थितिको कामना गर्दछु। जोरदार ताली बजाइदिनु होला। अब आज चार, भोलि चार र पर्सि चार गर्दा ठ्याक्कै फोटो रहन्छ। ल जोरदार ताली बजाइदिनु होला। जय श्री राम। उहाँले यस्तो जान्ने। हरि ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्ते। सर्वे मङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके। जय जय श्री राधे। हरि ओम। सुरो भयो भागवत पर्सो शरण।
सुरु भयो भागवत पर्सु शरण,
कर तब सुन्ने श्रोता रक्षा गर।
हरि सुरु भयो भागवत पर्छु शरण, सुरु भयो भागवत पर्छु शरण, कतवत सुन्ने श्रोता रक्षा गरन, हरि कतवत सुन्ने श्रोता रक्षा गरन। हरि सुरु भयो भागवत पर्छु शरण, सुरु भयो भागवत पर्छु शरण, कतवत सुन्ने श्रोता रक्षा गरन। राम सुरु भयो भागवत पर्छु शरण, सुरु भयो भागवत पर्छु शरण, कतवत सुन्ने श्रोता रक्षा गरन, हरि कतवत सुन्ने श्रोता रक्षा गरन, हरि कतवत सुन्ने श्रोता रक्षा गरन।
हरि कर सुन्ने श्रोता रक्षा गर। हरि हरि जय बोलो श्रीमद्
जालैले छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। छेक्यो नि जालैले, छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। हरि बाँचिन्जेल तेरो र मेरो, तेरो र मेरो, मरेपछि संसारै अँधेरो, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। तेरो र मेरो, तेरो र मेरो, मरेपछि संसारै अँधेरो, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। हरि उमेरमा घुम्दैमा बित्यो नि, घुम्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यो नि, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। घुम्दैमा बित्यो नि, घुम्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यो नि, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। के भर छ र, के भर छ र, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ।
फालिदिनु भयो यता ब्रह्माजीको शरणमा गएको हुनाले पहिलो भाग पृथ्वीमा फालिदिनु भएको अफ्रिका भन्ने मुलुक अहिले धेरै मरुभूमि छ, जहाँ दोस्रो भाग नदीमा लगेर फालिदिनु भएको हुनाले श्रावण भाद्र महिना नदी रजोवती हुन्छ, स्नान बाहेक गङ्गा स्नान गर्नु हुँदैन भन्ने छ। अनि तेस्रो अग्निमा फालिएको हुनाले एकचोटि आगो बाल्दा झ्वार आवाज आउँछ, त्यहाँ केही नबसाल्नु ब्रह्महत्याको दोष हुन्छ भन्ने छ। चौथो स्त्रीहरूले आफ्नो कपालमा थापिदिन्छौँ भनेको हुनाले अहिले म नछुने भएँ, अब पर सरेका नारीहरूले गर्नुपर्ने रीतिथिति र नीति नियमका कथा रजोवती नारीहरूले गर्नुपर्ने यो वृत्रासुरको वधपछि पहिलो दिन पर सरेको ब्रह्मघातिनी, तेस्रो दिन चण्डालिनी, चतुर्थ दिन रजकी अर्थात् धोबिनी, चतुर्थ दिनमा शुद्ध हुन्छ। भक्त त्राणाय बिभ्राणं वासुदेवं उपास्महे। ओम श्री परमात्मने नमः। श्रीमद्भागवतम सप्तम स्कन्ध प्रथमोऽध्याय। राजोवाच समप्रिय सुहृद ब्राह्मण समप्रिय सुहृद ब्राह्मण भूतानां भगवान् स्वयं इन्द्र स्याते कथम देवा विधि सोम यथा। अब सप्तम स्कन्धपट्टिको ध्यान आकृष्ट राजा परीक्षितलाई सुखदेव स्वामी महाराज आज्ञा गर्न लाग्नुभयो। हे हरि विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिनी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। जय श्री राम श्री कृष्ण गोविन्द। नबजाउ बाबु बाजा, यहाँहरूले पनि लो भन्नुहोस् त, श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। खोइ भन्नुहोस् न, कथा सुनेपछि त मैले भनेर मात्रै तर्ने होइन त, यहाँहरूले नि भन्ने श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। पहिला घर घरमा सप्ताह लाउँदा त्यही त हो नि, डेक माइक होइन, पण्डितजीले भन्यो ऊ बाले हो भनिसक्नुभयो यहाँ। अनि कान्छो छोरो थियो हिरण्याक्ष, माता दिदीले साह्रै शोक गर्नुभयो। अनि त्यतिखेर हिरण्यकश्यपले आफ्नी आमालाई भन्न लाग्यो, हिरण्यकश्यपले तपाईँ किन चिन्ता गर्नुहुन्छ माता दिदी, अब म यो जगत विष्णुले छल गरेर वराह अवतार धारण गरेर मेरो भाइको हत्या गर्यो, अब यो जगतै म विष्णु नभएको जगत गराइदिन्छु भनेर हिरण्यकश्यप दुग्ध प्रवास नाम गरिएको क्षेत्रमा गएर ब्रह्माजीको तपस्या गर्न गयो।
यति शक्तिशाली हुनेछु। ओम ब्रह्मणे नमः। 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 ओम ब्रह्मणे नमः।
हिरण्यकश्यपु, म तिम्रो तपस्यादेखि प्रसन्न भएर
प्रणाम प्रभु।
तिम्रो सामुमा आएको छु। के को अभिलाषाले मेरो तपस्या गर्यौ?
यति मात्रै ब्रह्माजीले भन्नुभएको थियो। हिरण्यकश्यप भन्न लाग्यो, प्रभुदेव यदि मदेखि हजुर सन्तोष हुनुभएको हो भन्दा सन्तोष भएँ, मेरो यस्तो छ, मेरो भाइलाई हिरण्याक्षले वध गरिदिएको हिरण्याक्षलाई हुनाले म यो जगत विष्णु नभएको जगत गर्दैछु। ब्रह्माजी मलाई हजुरको अरू केही चाहिँदैन, कहिल्यै पनि नमर्ने वरदान दिनुहोस् न भन्दा कहिल्यै नमर्ने अजम्बरी मै त भइन हिरण्यकश्यप, त्यसो भए मलाई होइन अरूकै ध्यान गर भन्दा होइन होइन ब्रह्माजी, हजुरभन्दा बाहेक अरूले त मलाई वरदान दिनै सक्दैनन्, त्यसो हो भने निमित्त राख भन्नुभयो ब्रह्माजीले। निमित्त राख्ने हो भने ब्रह्माजी आज्ञा गर्नुहुन्छ। हिरण्यकश्यप भन्न लाग्यो, के त ल भन भन्दा म दिनमा नमर्ने, रातमा नमर्ने, बाहिर नमर्ने, भित्र नमर्ने, सुक्याले नमर्ने, काँचोले नमर्ने, पृथ्वी अन्तरिक्ष आकाशमा म नमर्ने, तपाईँले सृष्टि गरिएका 5 वर्ष उमेर नआएकालाई मैले एकचोटि देखेको प्राणीबाट कुनै शस्त्र अस्त्र प्राण बेप्राणले म नमर्ने हिरण्यकश्यप भन्न लाग्यो।
अरे ब्रह्मदेव, म यति शक्तिशाली बन्न चाहन्छु कि न हरियोले मरु, न सुक्याले, न पतालमा, न जमिनमा, न पृथ्वी लोकमा, न बाहिर, न भित्र, न राति, न दिउँसो, न जलमा, न थलमा, न अस्त्रले, न वस्त्रले। हो, त्यस्तो शक्ति चाहिएको छ ब्रह्मदेव, के तपाईँ मलाई दिन सक्नुहुन्छ?
तथास्तु।
अब एक मिनट है, एक मिनट है।
अरे ब्रह्मदेव,
हिरण्यकश्यपलाई दिनमा नमर्ने, रातमा नमर्ने, सुक्याले नमर्ने, काँचोले नमर्ने, बाहिर नमर्ने, भित्र नमर्ने, यो एलाउन्सरको इको बढी छैन। हरे भगवान सुक्या कुनै शस्त्रले नमर्ने, अस्त्रले नमर्ने, प्राणवालाले नमर्ने, प्राणवालाले नमर्ने, यति तथास्तु मात्रै के भन्नुभएको हिरण्यकश्यप रूपमा प्रस्तुत भयो।
मलाई वरदान दिएर ब्रह्मदेव गइसक्नुभयो। अब म यति शक्तिशाली भएको छु कि जहाँ विष्णु नभएकै देश गराउन, जगत गराउन चाहन्छु म। मैले जस्तो भनेको त्यस्तै भयो। त्यस थलिया विष्णुलाई अब
सबैभन्दा पहिला देवराज यसरी पूर्वमा सोइमानी नाम गरिएको सहर कब्जा गरे हिरण्यकश्यपले। पूर्वमा देवाधानी भन्ने सहर कब्जा गर्यो, दक्षिणमा यमराजीको सोइमानी सहर, पश्चिममा वरुणजीको वरुण लोक, यता उत्तरमा गएर कुबेर लोक, यतिसम्म दिग्विजय गरे हिरण्यकश्यपले। यतिसम्म गरेको पृथ्वीमा पानी पर भने पर्ने, नपर भने नपर्ने, खनजोत गर्नु नपर्ने, बिउ छर्दिए हुने, अनि धरतीले उसै अन्नदान गर्नुपर्ने, जतिसुकै पाप गरोस् नरक जानु नपर्ने। यस्तो दिग्विजय जब हिरण्यकश्यपले गर्यो, यिनका अनि यिनी तपस्या गर्न जाँदा कयादु नाम गरिएकी पत्नीबाट लाद अनुलाद समलाद तीन भाइ छोरा थिए, कयादु गर्भवती थिइन्। कान्छो छोरो प्रहलाद भन्ने त यसले सुनेको तर देख्न नपाएको। ए सेनाहरू हो मेरो कान्छो छोरो प्रहलाद पत्नी कयादु सहित लिएर आइज हिरण्यकश्यप भन्न लाग्यो।
अब मैले वरदान पाइसकेँ, अब म दरबारतर्फ लाग्नेछु र मेरी कयादु म तपस्या गर्न आउँदाखेरि गर्भवती भएको थिएँ भन्ने सुने खबर पाएको थिएँ। अब त मेरो पुत्रले पनि राक्षस विद्या सिक्ने बेला भइसकेको छ, त्यसैले विलम्ब नगरिकन दरबारतर्फ लाग्छु। अब दरबारमा गएर सैनिकहरूलाई भन्नेछु कि अरे हे सैनिकौ, मेरो महारानी सहित प्रहलादलाई लिएर आऊ। हे सैनिकौ,
आज्ञा होस् महाराज।
दरबार खाली गरेर तिमीहरू कहाँ गएको छौ?
आउँदैछौँ महाराज, आउँदैछौँ महाराज।
मैले तिमीहरूलाई म नआउन्जेल दरबार छोडेर कहीँ पनि नजानु भनेको होइन।
महाराजको जय होस्।
मेरो अनुमति बिना कुनै यहाँको बिरालो पनि बाहिर जान सक्दैन भने तिमीहरू कसरी? ल ठिक छ, एकचोटिलाई माफी दिएँ। सुन,
आज्ञा होस् महाराज।
म तपस्या गर्न जाँदा महारानी कयादुले पुत्र प्रहलादलाई जन्म दिएको भनेको खबर सुनेको थिएँ। त्यसैले अब मेरो पुत्र प्रहलाद पनि राक्षस विद्या सिक्नको लागि अत्यन्तै ठुलो भइसकेको छ। त्यसैले महारानी कयादु सहित जाऊ, पुत्र प्रहलादलाई लिएर आऊ।
जो आज्ञा महाराज।
जाऊ जाऊ।
अलिक छिटो छिटो।
हेर्छु म पनि अब कसरी भाग्दो रहेछ छेलिया विष्णु। हे तेरो मैले टुक्रा टुक्रा पार्न सकिनँ भने, मैले सकिनँ भने मेरो पुत्र प्रहलादले तँलाई अवश्य मार्नेछ।
महाराजको जय होस्। लिएर आयो महाराज।
महारानी कयादु यता बस, आऊ पुत्र प्रहलाद।
काखमा लिएर हिरण्यकश्यप भन्न लाग्यो, हो बाबु तिमीलाई त मैले देखेकै थिइनँ, तर हाम्रो राक्षसी कुलमा जन्मिएर अब हेर मैले जस्तै क भने काट्ने, यसरी म भनेको मार्ने, यसरी राक्षसी विद्या पढ्नु पर्नेछ बाबु। मैले जस्तै तिमीले पनि दिग्विजय राज्य गर्नुपर्नेछ। यदि मेरी पालामा म विष्णु नभएको जगत गराउँछु, किनभने तिम्रो काकाको हत्या बराह रूप धारण गरेर विष्णुले गरेको हुनाले यो जगत विष्णु नभएको जगत गराउनु छ प्रहलाद। अब तिमीलाई म गुरुकुलमा पढ्न पठाउँछु, राक्षसी विद्या राम्रोसँग पढाइ भन्ने सारा उपदेश गरेर आफ्नो सेनाहरूलाई भन्न लाग्यो। हाम्रो दैत्य गुरु भनेको गुरु शुक्राचार्य हुनुहुन्छ, हेर सेना हो, यो प्रहलादलाई म राक्षसी विद्या पढ्न पठाउँछु। तुरुन्तै गएर गुरुलाई लिएर आइज हिरण्यकश्यप भन्न लाग्यो।
अरे सैनिकौ, अब मैले पुत्र प्रहलादलाई राक्षस विद्या सिकाएर हुनहार जवान बनाउँछु मैले।
आज्ञा होस् महाराज।
त्यसैले हाम्रो दैत्य गुरु भनेकै शुक्राचार्य गुरु हुनुहुन्छ, त्यसैले उहाँलाई बाहिर लिएर आऊ, जाऊ, विलम्ब नगरिकन छिटो जाऊ।
जो आज्ञा महाराज।
अब तिमीले राक्षस विद्या सिकेर म भन्दै पनि शक्तिशाली हुनहार भएर त्यस थलिया विष्णुलाई टुक्रा टुक्रा पारेर काट्नुपर्छ। अत्यन्तै ज्ञानी।
शुक्राचार्य अन्त्य जानुभएको रहेछ। शुक्राचार्यका पुत्र हुनुहुँदो रहेछ मेरो महाराज सुन्नामरका नाम गरिएका गुरु। ओहो, हाम्रो दैत्य गुरु त शुक्राचार्य हुनुहुन्थ्यो, हजुर आउनुभएछ, ठिक छ। गुरु नभए पनि गुरुका पुत्र गुरु नै समान, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु नभए पनि गुरुका पुत्र समादरणीय श्रद्धालु भक्तजनहरू, हुप्सेकोट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जननिर्वाचित प्रतिनिधि तपाईँ पदम बहादुर पौडेल छेत्री यस यज्ञ मण्डप प्रवेश गर्दै हुनुहुन्छ। भाइ थोरै समय यहाँलाई जोरदार ताली बजाएर अभिनन्दन गरौँ। ससम्मानपूर्वक यज्ञ मण्डपमा उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौँ। भगवान गुरु नभए पनि गुरुका पुत्र हजुर गुरु नै समान भइहाल्नुभयो। ल भइहाल्यो, यसमा अन्यथा हुन सक्दैन मेरो प्रभुदेव। अब यहाँबाट रहनुहोस् भनेर बिन्ती गर्दाखेरिमा यसलाई लगेर राक्षसी विद्या पढाउनुहोस् है भन्दा हस् हुन्छ गुरु शुक्राचार्य भन्न लाग्नुभयो।
अरे गुरुदेव, यसलाई लगेर
महाराज, महाराज हजुरले जे आज्ञा गर्नुहुन्छ म त्यही मान्न तयार छु महाराज।
ल ठिक छ, यसलाई मभन्दा शक्तिशाली होनहार राक्षस विद्या सिकाएर यसलाई चाँडोभन्दा चाँडो तयार गर्नुहोला।
जो आज्ञा महाराज, म अहिले नै लिएर जान्छु महाराज।
ल लैजानु छिटो। ए सैनिकको पुऱ्याएर आऊ जाऊ।
महाराजको जय होस्, महाराजको जय होस्।
ल ठिक छ। अरे महारानी कयाधु, तिमी गमक्क फुलेर बस्दैछौ कि बिहानको खाएको पचेनै क्या हो? म आउँदा राज्यतर्फ लाग्दाखेरि पहिला पहिला हाँसेर स्वागत गर्ने मान्छे अहिले त गुमुक्क ग्यास्ट्रिक बढेको जस्तो फुलेर बसेको छौ, किन?
हरि यता गुरुकुलमा पढ्न भनेर पठाउनु भयो। जति गुरुकुलमा गएर पढाउँदा पनि नारायण नारायण हरि हरि भक्त प्रहलाद भन्न लागे। अनि यता हिरण्यकश्यपले सपना देख्न थाले, धुरीको ध्वजा ढलेको, रुख ढलेको, ध्वजा च्यातिएको, अनि सेतो घोडामा चढेर दक्षिणपट्टिको बाटो ओह्रालो लागेको, स्याल कुत्ता कुकुरहरू रोए कराएको। यदि यो तिनै खालको सपना एकैसाथ देखियो भने त्यो व्यक्तिको मृत्यु 6 महिनाभित्र निश्चित छ भनेर शिखरनाथे स्वप्नकाण्डमा उल्लेख गरिएको छ। मेरो महाराज, धुरीको ध्वजा भाँचिएको या घर लडेको या रुख ढलेको, त्यसदेखि पछाडि सेतो घोडामा चढेर दक्षिणतिरको बाटो ओह्रालो लागेको, स्याल कुत्ता कुकुरले बाटो काटिदिएको, यो तिनवटा सपना एकैसाथ देखेर त्यो व्यक्ति निदाएन भने 6 महिनाभित्र त्यसको मृत्यु निश्चित हुन्छ। शिखरनाथ भाष्य स्वप्नकाण्ड अनुसार मेरो महाराज हिरण्यकश्यप सपना देख्न थाले, भन्न लाग्यो, महारानी सपनाको छाँट गतिलो छैन, ओह्रालो लागे जस्तो छ।
हे मैले कस्तो सपना देखेँ? कतै यो सपनाको छाडकार ओह्रालो लाग्ने त छैन? हे महारानी, साँच्चीकै मैले देखेको सपना कतै साँचो त हुँदैन?
त्यो प्रहलादलाई ल्याउ ल्याउ, यो अलि हेर्दा पिताम्बर पहिला थियो अघि, कतै त्यसले विष्णुको नाम त जपेन यस सेना। त्यो गुरु सन्डामर्क सहित त्यो पुत्र प्रहलादलाई लिएर आऊ त म एकचोटि सोधी हेर्छु। हिरण्यकश्यप भन्न लाग्यो।
अरे सैनिक, गएर पुत्र प्रहलाद र गुरु सहित लिएर आऊ। अब राक्षस विद्या धेरै हासिल गरिसक्यो होला मेरो प्रहलादले।
जो आज्ञा महाराज, अहिले नै लिएर आउँछ महाराज।
छिटो छिटो।
प्रणाम पिताश्री।
प्रणाम। यता आऊ पुत्र प्रहलाद, यता आऊ, नडराऊ। पिताश्रीसँग डराउने होइन। भन, तिमीले गुरुकुलमा के के सिकेर आयौ?
हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवहरणं सर्वलोकैकनाथं। प्रभु लोक कल्याणकारी नारायण हुनुहुन्छ। नारायण नारायण हरि हरि
ए मूर्ख, तँलाई मैले राक्षस विद्या सिकाउन पठाएको, कहाँ नारायण त बिराछस्? जो शत्रु मेरो छ त्यसको नाम लिने प्रयास नगर, नत्र अर्को दाँत पनि धारिदिन्छु। ए गुरु, यसलाई राक्षस विद्या सकेसम्म चाँडो सिकाउनु, नत्र यो लामो दारे एकैछिनमा छोटो बनाइदिन्छु।
आज्ञा होस् महाराज। जो आज्ञा महाराज।
लैजानुहोस् फेरि, फेरि सिकाएर ल्याउनुहोस्, नत्र मैले
हरि भगवान परब्रह्म परमात्मा प्रभु। यता हिरण्यकश्यप प्रहलादलाई अनेक प्रकारका दुःख दिन लागिसके मेरो महाराज। हिरण्यकश्यपबाट गुरुकुलमा पढाउनु भनेर लिएर गएको। अनि गुरु शुक्राचार्य सन्नामर्कसँग प्रहलाद भन्नुहुन्छ, हाम्रो बाबा त्यस्तै हो क्या, हजुर दुःख नमान्नुहोस् न। दोस्रोचोटि पढ्न लाग्नुभयो। भगवान श्रवणम प्रहलादोवाच श्रवणम स्मरणम श्रवणम चेतनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास साङ्ख्यात्मनिवेदनम। भगवानलाई स्मरण गर्नु, हरिहरार्चन गर्नु, कीर्तन गर्नु, पाद भगवानका पाउ दाब्नु, पाद सेवन गर्नु, अर्चन गर्नु, वन्दन गर्नु, दास भाव देखाउनु, यो नै त हाम्रो धर्म हो। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम प्रहलादोवाच श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दासो साङ्ख्यमात्मनिवेदनम। मैले 9वटा भक्ति पढेँ यता भन्दै हुनुहुन्थ्यो, यता हिरण्यकश्यप भन्न लाग्यो, यसले नराम्ररी यसरी नाम जपेको छ, जाऊ त्यो गुरु सहित मेरो पुत्र प्रहलादलाई लिएर आइज। हिरण्यकश्यप फेरि भन्न लाग्यो।
यसले बारम्बार विष्णुको नाम लिइरहेछ, अब त लिँदैन होला, अब त राम्रोसँग राक्षस विद्या हासिल गर्यो होला। ए सैनिक, गुरु सहित लिएर आऊ जाऊ पुत्र प्रहलादलाई, छिटो जाऊ छिटो।
आज्ञा होस् महाराज। जो आज्ञा महाराज। ए अलि छिटो, अलि छिटो।
यदि सिकेको रहेछ भने मैले जानेको छु त्यसलाई।
प्रणाम पिताश्री।
आऊ, प्रणाम।
आऊ, म एकदम मायाले बोलाउँछु।
हरे भगवान प्रभुदेव लिएर गए।
आओ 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 आओ।
बाबु तैँले के के पढिस् त नानी मलाई नढाँटिकन भनेका आँखामा राखेर हिरण्यकश्यपले सोध्न लाग्यो। त्यतिखेर भक्त प्रहलाद भन्नुहुन्छ, प्रहलाद पिता श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास साङ्ख्य आत्मनिवेदनम। पिताश्री मैले भगवानको 9वटा भक्ति पढेँ, अरू पढ्न बाँकी छ।
ए हो र, ल त त्यसो भए तँलाई बारम्बार भनेको होइन।
ब्राह्मणतिर जाइ लाग्यो हिरण्यकश्यप।
ए नरो नरो,
सन्ना मर्क नाम गरेको ब्राह्मणतिर जाइ लाग्यो। तै ब्राह्मण होइन, छोरालाई उपदेश तँलाई उपदेश निकाला गर्नेछु हे ब्राह्मण भनेर हिरण्यकश्यप जब बाबुतिर जाइ लागिसकेपछि मेरो प्रभुदेव घुमाउन लागे।
ए तपाईँलाई मैले राक्षस विद्या सिकाउनु भनेको होइन, आज त तपाईँलाई पनि मार्छु मार्छु।
गुरुपुत्र हात जोडेर भन्नुहुन्छ, गुरुपुत्र उवाच नमत प्रणीतनम प्रणम प्रणीतम त सुरतेश तवेन्द्र शत्रु नैसर्गखे मतिरस्य राजन्य समान्नु कतता सस्मान। मेरो महाराज हामीलाई त सरकारले जस्तो पाठ्यक्रम बनाएर पठाउने हो सोही अनुसार हामीले पढाउने हो। यो पाठ्यक्रमभित्रको विषय पनि छैन, हामीले पढाएको पनि होइन। स्वयं राजकुमार त्यस्तै भई बक्सन्छ, म के गरौँ मलाई याद राख ब्राह्मण, यसलाई त मैले मार्छु मार्छु, तेरा खलकलाई पनि आजबाट अब पनि अन्तिमचोटि त मेरो गुरु हुनाले मैले छोडेँ, अन्तिम पनि यसै गरी उपदेश गरिस् भने तेरा सन्तानलाई मेरो राज्यबाट देश निकाला गरिदिनेछु भनेर बडो चेतावनी भाषा बोल्दै हिरण्यकश्यपले फेरि अन्तिम पटक गुरुकुलमा पढ्न भनेर पठायो।
ए गोबर, मैले बारम्बार भन्न नपरोस्, दुईचोटि मैले भने, लास्ट अन्तिमचोटि तीनचोटिको पाला पनि मेरो पुत्रले राक्षस विद्या सिकेन भने तिमीलाई त मैले मार्छु मार्छु र तिम्रा शाखा सन्तानलाई देश निकाला गरिदिनेछु। एकचोटिलाई माफी दिएँ। हे सैनिक, फेरि लैजाऊ, फेरि लैजाऊ।
जो आज्ञा महाराज।
हे राक्षस विद्या तैँले सिक्नै पर्छ, रो चाहे करा, मलाई त्यसको सरोकार छैन। तेरो हातबाट न त मेरो हातबाट विष्णुलाई मैले मार्नेछु।
हरे भगवान बारम्बार गर्न प्रभुले आज्ञा गर्दै जानुभयो। यही प्रभावबाट ध्यान गर्नुभयो, भजन गर्नुभयो, कीर्तन गर्नुभयो। हिरण्यकश्यपले गर्न लाग्यो, खम ब्रह्म ईश्वर एउटा हुनुहुन्छ। अनि हिरण्यकश्यपले मेरो छोरोले नराम्ररी प्रभुको नाम जपेको छ, यस सेना त्यो कतै ब्राह्मणले उपदेश गरेको त होइन। यही भएर त्यो प्रहलाद पत्नी सहित मेरो त्यो प्रहलाद पुत्र सहित गुरु नामर्कलाई लिएर आइज हिरण्यकश्यप भन्न लाग्यो।
हे सैनिक, अब त राम्रोसँग मैले चेतावनी दिएर पठाएको छु, अब राम्रोसँग राक्षस विद्या हासिल गर्यो होला।
आज्ञा होस् महाराज।
जाऊ गएर गुरु सहित लिएर आऊ प्रहलादलाई, जाऊ।
जो आज्ञा महाराज, अहिले नै लिएर आउँछु।
हरे यति भइसकेपछि बाबु तिमीले पढ्यौ त भन्दा खम ब्रह्म ईश्वर एउटा हुनुहुन्छ, अरू छैन भन्ने बित्तिकै हिरण्यकश्यपले मेरो छोरालाई उपदेश गर्नेवाला ब्राह्मण तै होइनस्, ब्राह्मणतिर हिरण्यकश्यप झाइ लाग्यो।
ल ठिक छ, तँलाई बारम्बार मैले राक्षस विद्या सिकाउँदा पनि पठाउँदा पनि गुरुबाट सिक्छस् भनेर पठाउँदा मान्ने छैन। मान्छस् मान्छस्, ल ठिक छ, बस यहाँ बस, तँलाई त मैले छोड्छु। यसलाई मैले बारम्बार भनेको थिएँ, तँलाई त ए यता आइज, ल जा। तँलाई मैले राक्षस विद्या सिकाउन पठाएको होइन, यहाँ आइज, यहाँ आइज।
अरे यति भइसकेपछि हिरण्यकश्यप छोरा मार्नका लागि तयारी भयो। त्यही बेलामा कयाधु महारानी आज्ञा गर्नुहुन्छ, मेरो प्रभुदेव हजुर किन आति गर्नुहुन्छ? आफूले लगाएको वृक्ष विषय भए पनि आफ्ना हातले उखेल्नु हुँदैन भने तपाईँको त यो छोरो हो, यदि मार्नु नै भए पनि तपाईँसँग यत्रो सैन्य बल छ कि तपाईँले नै मार्नुपर्छ र भन्दा महारानी पत्नी कयाधु तिमीले ठिकै भन्यौ, तिमीले भनेको कुरा साँचै हो, पत्नी हुनाले मैले तिम्रो वचन माने, यस सेना भइहाल्यो, मैले यसलाई किन मार्नु, यसलाई यहाँबाट लिएर जा। यहाँबाट लगिसकेपछि हाम्रो भारतवर्षको सबैभन्दा ठुलो अग्लो टाकुरो भिर भनेको कुलाचलेन्द्र पहाड हो। त्यो कुलाचलेन्द्र पहाडको भिर टाकुराबाट यसलाई लडाएर मार्दे हिरण्यकश्यप भन्न लाग्यो।
ल ठिक छ, महारानी कयाधुले भनेको पनि एकदम ठिक हो। यसलाई मारेर मैले केही पाउने छैन। यसलाई मैले मारेन भन्दा तिमीहरूले नै लगेर सबैभन्दा पहाडको टाकुरोबाट खसालिदेऊ। जाऊ, लैजाऊ, लैजाऊ,
जो आज्ञा महाराज, अहिले नै लिएर जान्छ महाराज।
ए लैजा, रोच्छस् कराउँछस्, गल्ती गर्छ थाहा पनि गराउँछ।
अरे भगवान कोलाचलेन्द्र नाम गरी पहाडबाट टाकुराबाट खसाले, केही भएन। पिता प्रणाम भन्दै पिताको शरणमा जानुभयो। होइन यो छोरो त मैले मार्न भनेर पठाएको, फेरि पनि कसरी आयो मेरो प्रभुदेव? फेरि पनि हिरण्यकश्यपले भन्न लाग्यो, यसलाई यसरी पनि मरेन, यहाँबाट लिएर जा, हात्ती नै हात्तीको हात्ती सार भएको जङ्गल छ, मता मता हात्ती चारण मुष्टिक सला तोसला गरिएका हात्ती बथानमा लिएर जाऊ भन्दा यता पर्ख पर्ख भगवान भन्न लाग्नुभयो। हिरण्यकश्यपले प्रहलाद भगवानका भक्त बने, तर बारम्बार बारम्बार विष्णु जले विष्णु थले विष्णु भगवान विष्णुको नाम जप्न लाग्नु भएको छ। तर यो भक्त प्रहलादलाई हिरण्यकश्यपले मार्न लाग्यो। स्वर्गवासी देवताहरू विचार गरेर देवराज इन्द्र विष्णुका शरणमा जानुभयो भन्नुभयो। हिरण्यकश्यपले प्रभुदेव अब विष्णु नभएको जगत गराउँछु भनेर लाग्यो। हिरण्यकश्यप के गरी हुन्छ, प्रहलादको जीवन त रक्षा गर्नु पर्यो नि मेरो प्रभुदेव भन्दाखेरि म के गरौँ? भगवान विष्णु आज्ञा गर्नुहुन्छ। ब्रह्माजीले यस्तो वरदान दिनुभएको छ हिरण्यकश्यपलाई, दिनमा नमर्ने, रातमा नमर्ने, बाहिर नमर्ने, भित्र नमर्ने, सुक्याले नमर्ने, काँचोले नमर्ने। ब्रह्माजीले नै स्वयं सृष्टि गरेको 5 वर्ष उमेर नआएको र एकचोटि हिरण्यकश्यपले देखेको प्राणीबाट नमर्ने, कुनै शस्त्रले नमर्ने, अस्त्रले नमर्ने, म के गरौँ भन्नुभएको थियो भगवान विष्णुले। प्रभु जसरी हुन्छ प्रभुको रक्षा, धर्मको रक्षा त गर्नै पर्यो। यदि हिरण्यकश्यपले तथाङ कदाचित प्रहलादको हत्या गर्यो भने यो लोकमा कसैले पनि अब हामीलाई पुज्ने मान्ने छैनन् मेरो प्रभु। यही भएर यहाँहरू यो श्रीमद् भागवत महापुराण सप्तम स्कन्धमा 6 अध्याय कथा यहाँहरूलाई प्रस्तुत गर्दैछु। हिरण्यकश्यपले यति गर्यो, हाम्रो कर्म के त भन्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। हामीले धर्मको रक्षा गर्यौँ भने भगवानले हामीले रक्षा गर्नुहुन्छ, यसमा अन्यथा छैन। प्रहलादलाई यति गर्यो हिरण्यकश्यपले, तर यति त भइहाल्यो, अब मैले के गरौँ त, केहीबाट नमर्ने ब्रह्माजी स्वयंले वरदान दिएको यसरी दिग्विजय गरेको छ भन्दा भइहाल्यो, यो मैले बुझेँ, अब अन्यथा छैन, तपाईँहरू जानुहोस्। अब मनुष्यले नि मार्न नमिल्ने, राक्षसले पनि मार्न नमिल्ने भयो, जनावरले पनि मार्न नमिल्ने भयो, 5 वर्ष उमेर नआएका अरूले पनि मार्न नमिल्ने भयो, शस्त्र अस्त्र केही नमिल्ने भइसकेपछि अब म आधा बाघ आधा मान्छे नृसिंह अवतार धारण गर्छु र पक्कै पनि मैले हिरण्यकश्यप तै पनि कठिनै छ, मसँग युद्ध त होला, मैले विजय गराउनेछु। म भक्तको रक्षा परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनाम स्थार्य सम्भवामि युगे युगे। मैले पक्कै पनि धर्म जगतमा गर्नेछु, अन्यथा नमान्नुहोस् भन्दै देवताहरूलाई चतुर्बाहु नारायणले पठाइदिनु भयो। यता हिरण्यकश्यप भन्न लाग्यो, यसलाई लैजा, भयभरको चौरीमा लिएर जा, दाउरा जम्मा गर, तातो तेलको कडाइमा परपरी भुटेर अग्निमा फाल्दै हिरण्यकश्यप भन्न लाग्यो।
हे फेरि पनि आएछ यो। हे सैनिक, यसलाई लगेर मारिदियो भने होइन मरिसक्यो भन्थिस् त, फेरि जिउँदो कसरी?
महाराज हामीले त लगेर भिरबाट खसालेकै हो महाराज।
फेरि रुँदै आएछ यो। यसलाई लगेर ठुलो चौरीमा आगो बालेर त्यो आगोमा हालिदेऊ। त्यति गर्दा मरेन भने मेरी बहिनी होलिकाको काखमा राखेर मट्टीतेल खनाएर दन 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 आगो लगाएर मारिदेऊ। त्यति गर्दा पनि मरेन भने गजेन्द्र हात्तीको बथानमा लगेर हात्तीले कुच्चाएर मारिदेऊ। जाऊ
स्वागत महाराज।
हुन्छ, त्यसलाई त मैले कहाँ छोड्छु र? रोएर सुख पाउँछ भनेको होला।
हरे भगवान यति गरिसकेपछि अब साँझको प्रहर हुन लाग्यो। सन्ध्याकाल महानगरमै कुरा निन्दैछ शास्त्रीय महा। अहिले त मेरो छोरो पुत्र प्रहलादले केही पढ्यो होला, छिटै यसलाई त अहिले त मर्यो नि होइन, सेनाभन्दा मरिसके महाराज, अब त के बाँच्थ्यो र ठहरे भुत्तुकै भयो भनेको थियो। यति मात्रै के भनेको पिता प्रणाम भन्दै प्रहलाद जानुभयो।
अब त मऱ्यो जस्तो त आउँदैन।
खै महाराज अब त आउँदैन जस्तो छ महाराज। महाराज
मऱ्यो है त सैनिक।
खै महाराज अब त आउँदैन महाराज, ढुक्क हुनुहोस्।
ए फेरि पनि यो कसरी जिउँदो भयो? ल ठिक छ प्रहलाद, यसलाई जिउँदो गर्ने त्यही छलिया विष्णु होला।
अरे यसलाई रक्षा गर्यो, ल भन् तेरो विष्णु कहाँ छ, ल मलाई देखा भन्दा पहिला तेरो विष्णुलाई सिद्ध्याउँछु अनि म तँलाई सिद्ध्याउँछु भनेर लाग्यो। कहाँ छ विष्णु?
अब मेरो विष्णु कहाँ आउने? प्रहलाद हात जोडेर भन्न लाग्नुभयो, जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु, सर्व विष्णुमयं जगत, सबै ठाउँमा मेरो विष्णु हुनुहुन्छ। असुर श्रेष्ठ पिता श्री, तपाई जस्ता निर्दयी राक्षसका अगाडि होइन, म जस्ता भक्तका अगाडि सबै ठाउँमा विष्णु हुनुहुन्छ। यो विष्णुमय जगत छ भन्दा ए यो छटीको खम्बा मानि छ तेरो विष्णुभन्दा किन नहुने, यहाँ त सर्लक्कै हुनुहुन्छ भन्नुभएको थियो। यही रहेछ भने यही खड्ग प्रहार गरेर तेरो विष्णुलाई सिद्ध्याउँछु भनेर लाग्दा त्यहीँबाट प्रभु नृसिंह अवतार प्रादुर्भाव हुनुभयो।
ल ठिक छ, तेरो विष्णु कहाँ छ? यसमा पनि छ। तेरो विष्णु यहाँ पनि छ। कहाँ छ त? कहाँ? उता छ, उता छ त। तँलाई मार्नुभन्दा अगाडि तेरो विष्णु रहेछ।
अनि हिरण्यकश्यप, ओहो मैले ब्रह्माजीलाई त दिनमा रातमा नमर्ने भनेको साँझ हो, कुनै शस्त्र अस्त्रले नमर्ने भनेको थिएँ मैले। यो हेर्दा तल मान्छे माथि बाघ, यस्तो मान्छे मैले आजसम्म देखिनँ। मेरो सपना पनि बिग्रिएको थियो, कतै मलाई मार्ने राक्षस त आएको होइन, योसँग मैले लड्नु हुँदैन, किनभने यसले मलाई मार्न सिद्ध्याउन पनि सक्छ। ए सेना हो के हेरी सिद्ध गरी हिरण्यकश्यप भन्न लाग्यो।
अरे सेना हो,
आज्ञा होस् महाराज।
कतै यो मलाई मार्नको लागि आदि रूप धारण गरेर आएको जस्तो छ, आदि मनुष्य आदि जनावरको रूप। त्यसैले मैले युद्ध गर्नुभन्दा अगाडि तिमीहरूले गएर सिधाइदेऊ, जाऊ।
जो आज्ञा महाराज, हामी गएर युद्ध गर्छौँ महाराज।
ए मार्देऊ त्यसलाई। ए भागेर गयो फेरि। ए तिमीहरूलाई मैले जानेको छु, लौरो यहाँ छोडेर भागेर गयो।
अनि सेना गइसकेपछि हिरण्यकश्यप भन्न लाग्यो, तै रहेछ सैन छलिया विष्णु, जसले बराह सुँगुरको रूप धारण गरेर मेरो भाइको हत्या गरिस्, अहिले पनि मलाई मार्न भनेर आएको होला, हेर अब तँसँग कसरी युद्ध गर्छु। हिरण्यकश्यप भन्न लाग्यो।
ए छेलिया, मेरो भाइलाई त तैँले मारिस्, तँलाई मार्ने कोही भएन, मलाई मार्नको लागि मेरो राज्यमा आएको छस्, असम्भव हुन सक्दैन यो। किनभने हिरण्यकश्यपले अहिलेसम्म कसैसँग हारेको छैन र कुनै शस्त्र अस्त्रले पनि हिरण्यकश्यपलाई मार्न सक्दैन। न रातमा पनि मार्न सक्छ, न दिनमा पनि, न जलमा न थलमा। त्यसैले तँलाई चाहिँ म मार्नेछु। तँलाई मैले यहाँसम्म ल्याउनको लागि नै मेरो पुत्र प्रहलादलाई राक्षस विद्या हासिल गर्न पठाएको थिएँ, तर के गर्नु, असम्भव हो। तैँले नै मेरो पुत्र प्रहलादलाई बचाइछस्, तर यहाँसम्म त ल्यायो मेरो पुत्रले, अब यहाँबाट कहाँ जान्छस्? कि त छैन कि म छैन। ए मसँग युद्ध गर्न तयार हो, तँलाई यही तरबारले टुक्रा टुक्रा पारिदिनेछु।
ए छली विष्णु, तरबार खोसे भन्दैमा युद्ध जित्छु भन्ने नसोच। हिरण्यकश्यप हुँ म।
प्रहलाद नृसिंह अवतार प्रभुको युद्ध हुँदा हुँदा हिरण्यकश्यप थाक्न लागेछ। मेरो प्रभुलाई प्रहार गरेको समातेर घुमाउन लाग्नु। पापिष्ट दुराचारी तै हेरस्, मेरो जब दाजुभाइ गर्नेवाला भक्त प्रहलादलाई मार्न पठाउने, आफ्नो छोरालाई पहाडबाट ढाल्न पठाउने, कुलाचलेन्द्र पहाडबाट दुष्ट यता आइज भनेर साँझको प्रहरमा लगेर सङ्घार ठेलामा लगेर राख्नु लडाएर पापिष्ट दुराचारी तैँले यहाँ आइज, तैँले के के भनेका छस् तँलाई थाहा छ? हे दुराचारी भन्न लाग्नु हो। तैँले दिनमा नमर्ने रातमा नमर्ने भने हो कि हे दुष्ट, यो दिन हो कि रात हो भनेको? दिनको सूर्यनारायण अस्ताएको, रातको तारा नउदाएको, यो त सन्ध्या हो भन्यो। बाहिर नमर्ने भित्र नमर्ने भन्थिस्, यो बाहिर हो कि भित्र हो? हेरे पापी भन्दा यो त सङ्घार ठेला हो भन्यो। अनि त्यहाँबाट तैँले शस्त्र अस्त्र प्राण बेप्राण एकचोटि देखेको प्राणी नमर्नु, मलाई आजभन्दा अगाडि कहाँ कहाँ देखिस्? अहिले मात्रै हो, तैँलाई मात्रै हो देखेँ भने मै हुँ तेरो काल तँलाई सिद्ध्याउन आएको भन्नुभयो। अनि तैँले कुनै प्राणवाला बेप्राणवाला कुनै शस्त्र अस्त्रले नमर्ने, मेरो हातको नङ्ग्राले पनि नमर्ने भनेको छस् दुष्ट, भनेको छैन मेरो प्रभुदेव। ल हेर अब तँलाई मैले कसरी सिद्ध्याउँछु भनेर दाहिने हातको आफ्नो सङ्घारमा राखेर कान्छे औँलाले हिरण्यकश्यपको छाती फोर्न थाल्नुभएको छ। हिरण्यकश्यप परमधाम गयो, त्यहाँबाट त्यसको तेजपुञ्ज भगवानमा प्रवेश हो। आकाशबाट फुलमाला लाबिर गुच्छाको वृष्टि हिरण्यकश्यप भक्त श्री नृसिंह अवतार प्रभुको जय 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 जय। हिरण्यकश्यपलाई वध गरिदिने बित्तिकै भारतवर्षभरिमा बुढा नीलकण्ठ नारायण, चाङ्गु नारायण, इन्चङ्गु नारायण, श्री सत्यनारायण, श्री सूर्यनारायण, भारतवर्षभरिमा 108वटा नारायणका स्थानहरू स्थापना भए। मेरो महाराज हिरण्यकश्यप परमधाम गयो अनि भक्त प्रहलादलाई काखमा राख्दै प्रभु भन्नुहुन्छ, बाबु मैले तिम्रो पिताको हत्या गरेँ, अब तिमी बाबाको दशगात्र कर्म गरेर राज्य गर भन्दा म जस्तो पापी छोरा जसले मेरा कारणले मेरो पिताजीले बारम्बार नाम नली मेरो छोरा नली त्यो विष्णुले मेरो दाइ भाइको हत्या गरेको छ भन्दा आज मैले हजुरको नाम लिनाले मेरो बाबाको हत्या भयो, म जस्तो पापी यो दुनियाँमा को होला र प्रभुले भन्दाखेरिमा सम्झाउँदै प्रभु आज्ञा गर्नुहुन्छ, यहाँ बाउ छोरा होइन, बाबु पिता पुत्र होइन, यहाँ धर्म र पापको लडाइँ हो। जसले विष्णु नभएको जगत गराउँछु भनेको थियो, त्यही भएर आज मैले तिम्रो पिताजीको हत्या गर्ने प्रहलाद तिमी दुःख नमान। आजबाट अब म सात पुस्ता तिम्रो पुस्ता मार्दिन। हिरण्यकश्यप पुत्र प्रहलाद भयो, तिमीलाई मार्दिन। तिम्रो छोरा विरोचन हुनेछन्, यिनलाई मार्दिन। विरोचनका छोरा बलि हुनेछन्, यिनलाई मार्दिन। बलिका छोरा बाणासुर हुनेछन्, यिनलाई मार्दिन। बाणासुरका छोरा वज्राङ्ग हुनेछन्, यिनलाई मार्दिन। यिनका वंशमा तारकासुर हुनेछन्, यिनलाई मार्दिन। तिनका वंशमा मार्जरी हुनेछन्, यिनलाई मार्दिन। आजबाट भक्त प्रहलाद म सात पुस्ता मार्दिन। तर पृथ्वी कामिरहेकी छन्, यसको वेग धान देऊ, यो चलायमान पृथ्वीलाई भाँडा कान्त पृथ्वीको वेग धान देऊ भन्दा म जस्तो बाउ मार्नेवाला पापीले भन्दा पृथ्वीले मान्दिन र भन्दा तिमी जस्तो भक्त छोरा जसले नारायणको दर्शन पाएका छौ, यसमा अन्यथा छैन। अब पिताजीको दशगात्र कर्म राज्य गरेर यो राज्य तिमीले भोग गर्नु, तिमीलाई आजबाट अब म सात पुस्ता मार्दिन प्रहलाद भन्दै प्रभु अन्तर्ध्यान भएर जानुभयो। जय बोलो नृसिंह अवतार भगवान की। आकाशबाट फुलमाला लाबिर गुच्छाको वृष्टि, नृसिंह अवतार प्रभुको जय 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 होस्। समादरणीय सज्जनवृन्द, यो अत्यन्तै भाइब्रेसन झाँकी अब हामीले योभन्दा अगाडि प्रस्तुत कार्यक्रम सभापतिज्यू कथा श्रवणमा पाल्नुभएका अनन्य विभूति महानुभावहरूलाई साष्टाङ्ग कोटि दण्डवत प्रणाम भन्दै यो दिवा सत्र कार्यक्रमलाई धन्यवाद ज्ञापन गरिदिनु हुन सभापति महोदय श्री लक्ष्मीप्रसाद गेवालीज्यू।
धन्यवाद आदरणीय गुरु र यो व्यासमा आसीन अतिथिगण, सहायक गुरुवर्गहरू र उपस्थित सम्पूर्ण भक्तजन, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, जानलाई आतुर हुनुहुन्छ। हिजो 4 4:30 बजीसम्म पनि आत्तिनु भएको थिएन, आज 3:30मै आत्तिनु भएको छ। ठिकै छ, रमाइलो भयो। पवित्र यो काममा पवित्र प्रवचन भित्र्याइयो त अबलाई अब तपाईँहरू आत्तिनु भएको छ। भरे 7 बजेदेखि फेरि 9 बजे छ रात्रिकालीन यो भजन कीर्तन सहित हरेक नाटकहरू आरम्भ हुन्छ। भरे 7 बजेलाई चुलो निम्तो दिँदै र भरे पनि बोल्छु, भरे 7 बजेलाई चुलो निम्तो दिँदै भोलि पनि 10 बजे यसै गरी हरहर आउनु होला। कहीँ गाडीको आवश्यकता पर्यो भने फोन गर्नु होला, लिन जाने र छोड्न जाने व्यवस्था चाहिँ यो समितिले मिलाउनेछ भन्दै आज साह्रै आत्तिनु भएको छ। हस् त, धन्यवाद।